दर्शक नमस्कार, म ठाकुर बेलवासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले स्थानीय निकायको अभ्यास गरेको विधिवत 10 वर्ष बित्न लागिसकेको छ। फेरि पनि स्थानीय निकाय कतिको बलियो बन्दैछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेललाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेल। उहाँलाई स्वागत गरौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँको राजनीतिक यात्राका ती प्रारम्भिक दिनहरू सम्झिदिनुहोस् न।
मेरो बुवा पनि पञ्चायती कालमै धादिङको चाहिँ पिँडा गाउँ पञ्चायतको चाहिँ वडा सदस्य भएको पृष्ठभूमि बुवाको त्यहाँ जोडिया भयो। त्यसपछि 2044 सालमा चाहिँ हामी सिमरा गयौँ, बसैँ सराई भएर बुवाले लिएर जानुभयो र राजनीतिको कुराकानी गर्दै गर्दा फेरि 2046 सालको परिवर्तन हुँदै गर्दा म 5 कक्षामा पढ्दै थिएँ भने त्यसपछि खुला राजनीतिक परिवेशमा म चाहिँ 9 कक्षातिर पढ्दै गर्दाखेरि तत्कालीन नेकपा एमाले निकट विद्यार्थी सङ्गठनमा चाहिँ सङ्गठित भएर अलिअलि काम गरेको पृष्ठभूमि हो भने
त्यो किशोर अवस्थामै
किशोर अवस्थामा भने 2055 त्यो त्यति धेरै उल्लेख्य छैन, जे होस् त्यो राजनीतिक चेतनाको हिसाबले अध्ययनको हिसाबले त्यो महत्त्वपूर्ण छ भने 2055 सालबाट चाहिँ म नेपालमा जनयुद्ध चलिरहेको थियो र नेकपा माओवादी निकट रहेको अखिल क्रान्तिकारीमा सङ्गठित भएर एउटा पूर्णकालीन राजनीतिमा प्रवेश गरेको र काठमाडौँ उपत्यकामा रहेको एउटा चाहिँ पब्लिक क्याम्पस थियो, त्यो पब्लिक क्याम्पसको चाहिँ 2057 सालमा सोबीमा पनि म निर्वाचित भएँ र सोबी सदस्यको रूपमा निर्वाचित भएँ।
सोबिउके सदस्य
अहिले त्यो सोबीमा निर्वाचित हामी चाहिँ तिनैजना जनप्रतिनिधि छौँ। एउटा त्यो बेलाको सचिव चाहिँ यो बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ भने अहिले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रमुख सचेतक हुनुहुन्छ रत्न ढकाल। त्यो बेलाको सोबी सभापति गजुरी गाउँपालिका वडा नम्बर 2 को जस्तो लाग्छ वडा अध्यक्ष हुनुहुन्छ। म चाहिँ अहिले मेयर ग्रुपमा छु 57। त्यसपछि त्यहीँ क्रियाशील हुँदै गर्दा 2058 सालमा माओवादीसँग वार्ता भयो। वार्ता भङ्ग भएपछि म चाहिँ पाटन ढोकाबाट गिरफ्तार भएँ। करिब करिब चाहिँ के अरे 13 महिना चाहिँ म आर्मी हिरासत र जेल गरेर नखु जेलमा बसेँ भने दोस्रो वार्तामा म छुटेँ होइन। त्यो
भूमिगत बस्नु पर्यो कि परेन जनयुद्धकालमा?
भूमिगतै भइयो नि, भूमिगत पनि भइयो र जेल पनि म दुईपटक गरेर 3.5 वर्ष जति जेल बसेको छु। फेरि दोस्रो वार्ता भएपछि चाहिँ म नखु जेलबाट छुटेँ र त्यसपछि त्यसको 11-12 महिनापछि फेरि म वीरगन्जबाट चाहिँ गिरफ्तार भएँ र विभिन्न जेलहरू चाहिँ त्यो बेलामा वीरगन्जबाट सर्लाही, सर्लाहीबाट सारेर सुन्दरीजल, सुन्दरीजलबाट सारेर के अरे सेन्ट्रल जेल, सेन्ट्रल जेलबाट फेरि सारेर दिल्ली बजार, दिल्ली बजारबाट फेरि सुन्दरीजल, सुन्दरीजलबाट फेरि सेन्ट्रल, अनि सेन्ट्रलबाट 2063 सालमा दोस्रो जनआन्दोलनपछि चाहिँ म छुटेँ। यस्तो हो मेरो।
जनयुद्धका समयमा पार्टीका कार्यकर्ताहरू बन्दुक बोकेर जङ्गलमा थिए, जङ्गल हुँदै गाउँघर प्रवेश गर्दै थिए, सुरक्षा संयन्त्रहरूमाथि धावा पनि बोल्दै थिए। तपाईँ विद्यार्थी राजनीति गरेका कारण बन्दुक बोकेर हिँड्नु त भएन कि बन्दुक बोक्नुभयो?
होइन, अब ठ्याक्कै त्यसलाई अहिले यो प्राविधिक हिसाबले एन्सर नदिउँ होइन। म चाहिँ के भने हामी चाहिँ वास्तवमा भन्ने हो भने 2055 56 हुँदै 60सम्म भएका उपत्यकामा भएका विद्यार्थी सङ्गठनको एङ्गलबाट, माओवादी जनयुद्धको एङ्गलबाट भएका कार्यक्रमहरूमा हामी सहभागी नै मान्छेहरू हो होइन। त्यसो भएपछि त्यो कतिपय प्राविधिक कुराहरू आजको सन्दर्भमा होइन
कतिपय ठाउँमा बन्दुकको सामिप्यतामा रहेर काम गरियो भन्न खोज्दै हुनुहुन्छ,
होइन। अनि अब सशस्त्र सङ्घर्ष गरेको पार्टी, जनयुद्ध लडेको पार्टी होइन, त्यो त टोटल कार्यकर्तै सेना थिए, सेना नै
जसको नाता सम्बन्ध बन्दुक र बारुदसँग छ।
छ होइन, त्यो हुने नै भयो कि के अरे जस्तो सबै सेनाहरू पनि राजनीतिक कार्यकर्ता हुन्, सबै राजनीतिक कार्यकर्ताहरू पनि सेनै त हो। त्यो त सशस्त्र सङ्घर्षको चाहिँ सुप्रिम कमान्डर नै प्रचण्ड, अध्यक्ष नै सुप्रिम कमान्डर भइसकेपछि त त्यही सेटमा हुने भयो नि त त्यो त। त्यसलाई त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
आर्मीको हिरासतमा रहँदा यातना सम्झना योग्य नै छन् कि सामान्य थियो?
सामान्य हुनु र त्यो बेला सशस्त्र सङ्घर्ष गरिरहेको पार्टी, सङ्कटकाल, आतङ्ककारी घोषणा गरेको समय, त्यो बेलामा गिरफ्तार भएको चाहिँ बन्दी होइन। अब हामीसँग थुप्रै साथीहरू आजसम्म बेपत्ता हुनुहुन्छ।
भनेको बाँचिएला जस्तो लागेको थिएन,
अनि त्यो जीवनको बाँच्ने परिकल्पनासँग जोडेर हामी जनयुद्धमै सामेलै थिएनौँ कि हामीहरू आज मन्त्री भइएला, सांसद भइएला, मेयर भइएला भन्ने परिकल्पना हाम्रा पुस्ताले जनयुद्धमा लाग्दै गर्दा कोही पनि साथीभाइको दिमागमा थिएन।
भनेको मर्नकै लागि जानुभएको थियो, देशका लागि मर्ने।
होइन, मुक्ति प्राप्ति गर्ने, नेपालमा चाहिँ वर्गीय उत्पीडन छ, वर्गीय उत्पीडनको अन्त्य गर्ने, जातीय उत्पीडन छ, जातीय उत्पीडनको अन्त्य गर्ने, क्षेत्रीय उत्पीडन छ, कर्णाली लगायतका भेगहरू पछाडि परेका छन्, दलितहरू उत्पीडन छ, त्यो अन्त्य गर्ने, लिङ्गीय विभेदको मात्रा चाहिँ चर्को छ, लिङ्गीय विभेदको चाहिँ उत्पीडन अन्त्य गर्ने र त्यसको लागि सशस्त्र सङ्घर्ष गर्ने, त्यो यसबाट सम्भव छ भन्ने थियो नि त। त्यसरी सोचे र त्यसको लागि चाहिँ हामी मूल्य, हाम्रा जीवनका मूल्यहरू जीवनहरू गुमाउनलाई एकदम मानसिक हिसाबले तयारै भयो। हामीसँग थुप्रै साथीहरू आज पनि सम्झिँदाखेरि बेपत्ता हुनुहुन्छ, आजसम्म अत्तो पत्तो छैन, थुप्रै सँगै होल्ट्याउबाट
सँगै काम गरेका साथीहरू आँखै अगाडि ढलेका घटनाहरू पनि छन्।
ठ्याक्कै सामुन्ने नै ढलेको घटनामा सँगै भएका साथीहरू बेपत्ता छन्, शहीद भएका छन्, गोली खाएका छन्, त्यो त नामै लिएर भन्न सकिन्छ। बेपत्ता भएको जस्तो अब पुष्प बस्नेतहरू लगायतका साथीहरू थुप्रै नामहरू छ, पूर्ण पौडेलहरू भए होइन, विपिनजीहरू बेपत्ता भएका फिगरहरू भए होइन। अब म सँगसँगैको चाहिँ हिजो जनयुद्धमा होल्ट्याउनु भएर रुममेट भएका चाहिँ कृष्ण सुनुवारहरू लगायतका साथीहरू जनयुद्धमा शहीद हुनुभयो।
भनेको तपाईँको जिन्दगी त नाफाको जिन्दगी रहेछ होइन?
त्यो त श्रृङ्खला अनगिन्ती नै छ। हो, एकदमै त्यही नै हो।
मर्नका लागि तयार भएर देशका लागि ती अनेकन रङ्गीन सपनाहरू बोकेर हिँड्नुभएको तपाईँ आज यो ठाउँमा आइपुग्दा ती सपनाको मलामी जानुभयो कि ती सपनाको जन्तीको लाइनमै हुनुहुन्छ? अलिक कठोर पनि भने होला मैले।
मलाई यस्तो लाग्छ, एकदम एकदम कठोरै शब्द भन्नुभयो। यसो हो, अब हामीहरूले भनेका सबै कुरा पुरा भयो त भनेर भन्दा त्यसरी पनि हामी भन्न सक्दैनौँ, त्यो कुराहरू छैन। तर आज यो देशमा हामी लोकल गभर्मेन्टको अभ्यास, तीन तहको सरकारको अभ्यास, नेपालमा राजतन्त्रको अन्त्य, गणतन्त्रको प्राप्ति, आज थुप्रै महिलाहरूको संसदमा प्रतिनिधित्व, प्रतिनिधि सभा, राष्ट्रिय सभामा प्रतिनिधित्व देख्नुहुन्छ तपाईँले। थुप्रै सरकारी सेवाहरूमा चाहिँ कोटा नै छुटेर महिलाहरूको, विभिन्न जनजातिहरूको, दलितहरूको, मधेसीहरूको प्रतिनिधित्व केले सम्भव भयो र? यसो परिकल्पना गरौँ त, हामी यो 63 भन्दा अगाडि, जनयुद्धभन्दा अगाडिको प्रतिनिधि सभामा कतिजना महिलाहरू हुनुहुन्थ्यो, कतिजना दलितहरू सांसद हुनुहुन्थ्यो, राष्ट्रिय सभामा कतिजना हुनुहुन्थ्यो, त्यो बेलाको तत्कालीन गाविसहरूमा महिलाहरूले नेतृत्व गरेको जनप्रतिनिधिको सङ्ख्या कति थियो, प्रदेश त छँदै थिएन होइन। त्यसपछि भाषिक हिसाबले गर्दाखेरि चाहिँ हाम्रा भोजपुरी भाषा बोल्ने मेरा क्षेत्रका, मेरा जिल्लाका भोजपुरी भाषा गर्नेहरूलाई दोस्रो तहको नागरिकको व्यवहार राज्यको तर्फबाट थियो। ढाका टोपी र दौरा सुरुवाल नलाएको के अरे पुरुषलाई नागरिकता लिन गाह्रो थियो, नेपाली भाषा नजानेकोलाई चाहिँ त्यो खालको थियो होइन। यो सबै खालका कुराहरूको स्थिति त त्यही जनयुद्धको बेसलाइन जगमा नै आयो। तपाईँ पोलिटिकल्ली हेर्दाखेरि हेर्नुहोस् न, तत्कालीन एमाले, तत्कालीन कङ्ग्रेस लगायतकाहरू त उहाँहरू 47 सालको संविधानमै त हुनुहुन्थ्यो नि, आलोचनात्मक समर्थन भन्दै तिन तहको सरकारको यो खालको चाहिँ तिन तहको बजेट आउने व्यवस्था, त्यो त जनयुद्धको बेसलाइन अगाडि बढ्दै जाँदा दलहरूबिच 12 बुँदे सहमति, दोस्रो जनआन्दोलन, मधेस आन्दोलन हुँदै गर्दा मलाई कहाँनिर एकदम गर्व लाग्छ भने म जोड्न चाहन्छु। म चाहिँ 55, 56, 57, 58तिर काठमाडौँमा पढ्दै गर्दा हामीहरूले विद्यालय विद्यालय छिरेर, संस्थागत विद्यालयदेखि लिएर सार्वजनिक विद्यालयमा सङ्गठन बनाउँदै छिर्दै गरेर यो देशमा गणतन्त्र चाहिन्छ भनेर 55, 56, 57तिर काउन्सिलिङ गरेका, स्कुलिङ गरेका विद्यार्थीहरू नै यङ भएपछि 63 उर्लिया हो भन्ने लाग्छ कि मलाई। त्यो स्कुलिङको प्रभाव, गणतन्त्रको नारा त त्योसँग पनि जोडेर आयो नि सँगसँगै पुस्तान्तरको।
भनेको जनयुद्धताका देखिएका ती सपनाहरू आज रङ्गीन बनेका छन्, जागेका छन्। तिनै सपनाको जगमा यो देश अहिले छ।
अहिले सर त्यो एजेन्डाको वरिपरि नै छ, तर यसमा हामीहरूले सल्भ गर्न नसकेको कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भने रोजगारीको अवस्थाहरू सिर्जना, अर्थतन्त्रमा सुधार लगायतका कुराहरूलाई चाहिँ हामीहरूले फेरि यो पछिल्लो व्यवस्था आउँदै गर्दा पनि गर्न नसकेको त्यहाँनिर चाहिँ गएर जोड
जनयुद्धका ताका देखिएका सपना वरिपरि मुलुक छ, गणतन्त्र त्यसकै जगमा छ,
छ, त्यो छरपष्ट भएको छ।
तर जनयुद्धको सुप्रिमो अर्थात् तपाईँहरूको प्रचण्ड पुष्पकमल दाहाल चाहिँ स्खलित बन्नुभएको छ। उहाँमा देखिएको स्खलनले तपाईँहरूलाई नाक जोगाउन गाह्रो भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ। त्यो परिणाम त अहिले भोगिरहनु भएको छ।
होइन, मैले त्यसलाई त्यसरी पनि लिन्न है। फेरि जस्तो एउटा मान्छेको जीवनमा कमरेड प्रचण्डकै नेतृत्वमा भयो नि त जनयुद्ध, होइन? मैले भनेको उपलब्धिको कुरा पनि उहाँकै नेतृत्वमा भयो, लिडरसिप उहाँले नै गरे हो कि।
हो,
नेपालमा चाहिँ आमूल परिवर्तन 240 वर्षदेखि चलेको एकात्मक राज्य व्यवस्था एक, र अझ पछिल्लो फेजमा महेन्द्रकालीन समयमा एकल भाषा एकल भेष लगायतका सारा कुराहरू चाहिँ तोडिएर यो नयाँ ठाउँमा लिएर गएर नयाँ हिसाबले राज्य एकीकरण, मनोवैज्ञानिक हिसाबले राज्य एकीकरणको बहस अहिले महिलाको कुरा गरेँ मैले, विभिन्न जनजाति समुदायको कुराकानी गरेँ, मधेसीहरूको कुरा गरेँ, दलितहरूको कुराकानी गरेँ, त्यो सहभागिताको लिडरसिप त उहाँले गरे हो नि त फेरि एक, होइन? दोस्रो कुरा, अर्को कुरा के भने अर्को कुरा जुन खालको ब्युरोक्रेटिक परिवर्तनको कुरा चाहिँ माओवादीले परिकल्पना गरेर गर्न खोज्यो र खास गरेर हामीहरूले चाहिँ त्यहाँ प्रचण्ड प्रधानमन्त्री भएको बेलामा कतिपय सन्दर्भमा त उहाँले त त्यसमा अलि आत्मालोचना गरेर मैले त्यो गर्नु हुँदैन पनि भन्नुभएको छ, थुप्रै ठाउँमा कटुवाल प्रकरण भनेर चर्चित छ। मलाई चाहिँ के लाग्छ भने त्यो कटुवाल प्रकरण भनेर अरूले भनिराखेका छन् र त्यसमा साँच्चीकै भन्दाखेरि प्रधान सेनापतिलाई त्यो बेलामा जुन सरकारले, निर्वाचित सरकारले डिसिजन गरेको थियो र त्यो डिसिजनलाई कायम गर्न सकेको भएदेखि नेपालमा चाहिँ ब्युरोक्रेटिक परिवर्तन हुन्थ्यो। नेपालमा राजनीतिक परिवर्तन भयो तर संरचनागत परिवर्तन आजसम्म पनि हुन सकेन र त्यो परिवर्तन चाहिँ यदि त्यहाँनिर सक्सेस भएको भएदेखि नेपाल चाहिँ के हुन्थ्यो भने नयाँ ठाउँमा जान्थ्यो।
त्यसमा त प्रचण्ड नै पछाडि हट्नुभयो नि,
होइन, पछिल्लो फेज पछाडि हट्नुभयो, उहाँले चाहिँ त्यो अलिकति ठिक गरिन छ कि भनेर भन्नुभयो, त्यो उहाँको कुरा भयो। मलाई चाहिँ के लाग्छ भने साँच्चीकै भन्दाखेरि त्यो एउटा असफल भएको एक्सन थियो कि त्यो एक्सन सक्सेस भएको भए नेपालमा के हुन्थ्यो भनेर भन्नुहुन्छ भने नेपाल चाहिँ धेरै परिवर्तनको ठाउँमा जान्थ्यो। त्यसले चाहिँ एक प्रकारको हाम्रो परिवर्तनलाई त्यसले ब्रेक गर्यो र त्यो हुँदै जाँदाखेरि चाहिँ अब थुप्रै हामीसँग त्यो बेला बहुमत पनि प्राप्त भयो भन्छन्, बहुमत त थिएन नि त। संविधान सभामा चाहिँ हामी एक तिहाई थियौँ कि बहुमत थिएनौँ, एक तिहाई मात्रै थियौँ। तर कतिपय भाष्यहरू चाहिँ अब प्रत्यक्षतर्फ चाहिँ 120 सिट चाहिँ आएको हुँदा मान्छेले बहुमत थियो भन्नै पर्यो।
तर त्यसलाई भारी जनादेश हो भनेर त भन्नै पर्यो नि, स्वीकार्नु पर्यो।
तर हाम्रो फेरि चाहिँ सरकार पनि प्रक्रिया के थियो भने संसदीय प्रकारको थियो अथवा वेस्टमिन्स्टर प्रणालीको थियो, जो अहिले जे थियो त्यही थियो। त्यसपछि जसले चाहिँ त्यसलाई व्यवस्थापकीय रूपमा काम गर्दाखेरि बहुमत सिद्ध गर्न सक्थ्यो त्यही प्राइम मिनिस्टर हुने पनि त थियो नि फेरि।
पौडेलज्यू, अब अघि मैले प्रचण्डजी स्खलित हुनुभयो भनेर त भने, तपाईँका कार्यकर्ताले सुन्दा मैले लगाएको आरोप जस्तो देखिएला, मलाई गाली गर्नुहोला। यो चाहिँ मोहन वैद्य किरण, रामबहादुर थापा बादल, पछिल्लो समय डाक्टर बाबुराम भट्टराई लगायतले लगाइरहनु भएको छ। पुष्पकमल दाहाल वैचारिक रूपमा स्खलित हुनुभएको हो कि होइन? तपाईँले एकदमै आत्मादेखि उहाँको समीक्षा गर्नुहोस् त।
होइन, वैचारिक हिसाबले स्खलित भयो भनेर चाहिँ ठ्याक्कै भनिहाल्न सकिँदैन। माओवादीभित्र चलेको अन्तरसङ्घर्षमा म स्वयं पनि हिजो चाहिँ वैद्यले गरेको फुटमा सँगसँगै रहेकै मान्छे हो, एकदमै थिएँ होइन।
वैद्यतिरै हुनुहुन्थ्यो,
त्यसको लगतै पछि धेरै फुटको श्रृङ्खलाको बिचमा पनि हामी छौँ होइन वैद्यतिर। त्यसपछि फेरि वैद्यतिर चाहिँ विप्लवको फुट भयो, त्यसपछि हामी वैद्यमै रह्यौँ, त्यहाँ भएनौँ। त्यसपछि पछि बादलको नेतृत्वमा फेरि त्यहाँभित्र भएको अर्को फुट र माओवादी केन्द्र निर्माण एकीकरण होइन, त्यो प्रक्रियासँग चाहिँ फेरि यहाँ भइरहेको छ। भनेपछि त्यसमा हामीले केही कुराहरूको वस्तुगत धरातल, परिवेश र सबै कुराहरूको विश्लेषणहरू गर्दाखेरि चाहिँ त्यो परिवेशसँगको कुराहरू गर्दै लिएर जाँदाखेरि त फेरि अहिले मैले भने जुन उपलब्धिहरू जनयुद्धले दिएको त्यो उपलब्धिको फेरि अनरसिप त हामीले लिनु पऱ्यो होइन।
जेरी जस्तो नगराउँ न कुरालाई।
होइन, जेरी जस्तो कुरा
प्रचण्डजीका कमजोरी छन् भने स्वीकार्नु पर्यो के प्रचण्डजी।
बाबा एउटा मान्छेमा कमजोरी नहुने कुरै भएन। हामी नेपाली मिडियाहरू पनि हामीहरू पनि कहाँ छौँ भने हामीहरू मान्छेलाई मान्छे भन्दैनौँ कि यो संसारमा अस्तित्व भनेको मान्छेको छ, तर हामी कि देउतामा खोज्छौँ कि दानवमा पुर्याइदिन्छौँ।
तर होइन, प्रचण्डमा त खोज्नु भएन नि त।
त्यो होइन, त्यो सुन्नु, प्रचण्ड पनि एउटा लिडरसिपको हिसाबले सुन्नु,
हेर्नुहोस् त, देशलाई कहाँ पुर्याउँछु भनेर हिँडेको नेता
एउटा लिडरसिपको हिसाबले, एउटा मानवको हिसाबले होइन, एउटा लिडरसिपको हिसाबले विभिन्न खालका कमी कमजोरीको बिचबाट अगाडि बढ्ने कुरा त भइहाल्यो। तर हाम्रो चाहिँ सोसाइटी, हाम्रो मिडिया, हाम्रो समाज हामी कहाँ छौँ त भन्दा हामीले सिर्फ यहाँ दुईवटा के अरे मानवको अस्तित्वमा हामी छैनौँ कि हामी कि देउता खोज्छौँ कि दानव खोज्छौँ।
पछिल्लो समय
उहाँ मानव हो होइन, उहाँका सीमासहित नै उहाँ चाहिँ एक खालको लिडरसिप वेमा चाहिँ अगाडि बढिरहेकै देख्छु मैले।
पछिल्लो समय प्रचण्डजीसँग कहिले भेट भयो तपाईँको?
पछिल्लो समय प्रचण्डजीसँग भेट भए एक महिना नै भएको छैन, अलि अगाडि भेटघाट भएको थियो मेरो।
भेटघाट भइरहन्छ, के भन्नुहुन्छ उहाँ चाहिँ पछिल्लो राजनीतिलाई?
हुन्छ। पछिल्लो राजनीतिको सन्दर्भमा उहाँले त आफूले गरेका कमी कमजोरी लगायतका कुराहरूमा दस्तावेजीकरणै गरेर प्रस्तुत गर्दै आउनु भएको छ त्यो कुराहरू, होइन? कुनै पनि नेपालमा
होइन, दस्तावेजीकरण गर्ने एउटा औपचारिकता हुन्छ। तपाईँहरू जस्तो कोर कार्यकर्ताका अगाडि, तपाईँ त एउटा उपमहानगरपालिकाको प्रमुख भएका कारण पनि प्रचण्डजी स्वयं आफै पनि अलि निकट हुन चाहनुहुन्छ होला। तपाईँहरूसँग के कुरा गर्नुहुन्छ, भन्न मिल्ने जति भन्नुहोस् न।
होइन कुरा होइन, उहाँले कुराकानी गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने हामीहरू यहाँ यहाँसम्म आयौँ, यहाँ यो खालका कुराहरू चाहिँ कतिपय कुराहरू मिलाउन नसक्दा, कतिपय कुराहरूमा हाम्रा पनि कमी कमजोरी रहँदाखेरि कमजोरी पनि भए, होइन? तर हामी अझ यसरी पनि अगाडि बढ्न सक्छौँ।
ए भनेको कमजोरीका प्रति उहाँ स्वीकार गर्नुहुन्छ।
त्यो त गर्नु मजाले गर्नुहुन्छ नि, त्यो त दस्तावेजीकरण गरेरै स्वीकारोक्ति गर्नुभएको छ। हाम्रो उहाँले लेख्नुभएको दस्तावेजमै भेट्नुहुन्छ त्यो कुराहरू, होइन? भनेपछि त्यो त ओपनै छ नि, त्यो त उहाँले संसदमा बोल्दा पनि आफ्ना कमी कमजोरीहरू स्वीकार गर्नुभएको छ, सार्वजनिक मञ्चहरूमा बोल्दा पनि स्वीकारोक्ति गरिरहनु भएको छ।
पौडेलजी, अब
तर तपाईँ मिडियाले के गर्नुहुन्छ भने उहाँले भनेका सकारात्मक लाइनलाई भन्दा त्यो लाइनलाई मात्रै तानेर बढी चाहिँ अलिक प्रचार गरिदिनुहुन्छ, त्यसलाई मात्रै
होइन, उहाँको पूजा मात्रै गरेर त अर्थ भएन नि त भने।
होइन। अनि पूजा गर्नुहोस् पनि भनेको छैन, हामीले पूजाको पनि कुरा
हामीले त नेताका गल्ती मात्रै औँल्याउने हो नि त,
मैले के भनिराखेको छु भने मैले चाहिँ एउटा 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 सुन एउटा दानवको रूपमा पनि प्रचार गरिदिनु भएन, देवत्वकरण पनि गरिदिनु भएन, मानवको रूपमा एउटा लिडरको रूपमा चाहिँ आलोचनात्मक वेबाट लिएर जानु परेको।
उहाँका राम्रा पक्ष त तपाईँहरू जस्ता कार्यकर्ताले खोज्ने हो। प्रचण्डजीले पटक पटक पार्टी फुटाउने व्यवहार गर्नुभयो, पार्टीलाई एक बनाउन सक्नु भएन। तपाईँको चाहिँ त्यो हेर्नुहोस् न, पहिलो संसदीय निर्वाचनमा माओवादीको त्यो रजगज त्यसलाई टिकाउन सक्नु भएन, त्यसलाई पनि वाह वाह गरिदिने भने।
त्यसलाई वाह वाह गरेको छैन। उहाँले पनि भन्नुभएको छ नि त, मेरो पहिलो प्रधानमन्त्रीत्व कार्यकालमा कतिपय अनुभवका पनि कमी कमजोरी रह्यो भन्नुभएको छ भने उहाँ दोस्रो चोटि प्रधानमन्त्री बन्दै गर्दाखेरिका कामहरूमा उहाँले चाहिँ चेन्ज लिएर आएको कुराहरू पनि गर्नुभएको छ। त्यो तपाईँहरूको सामुन्ने छ नि त। आज चाहिँ थुप्रै त्यो बेला भ्रष्टाचारका फाइलहरू खोल्ने गर्ने खालको कुरा त के हो त भन्दा उहाँ अनुभवी प्राइम मिनिस्टर हुँदै जाँदाखेरि नै त्यो स्थिति क्रिएट भयो हो त।
पौडेलजी, अब धादिङबाट 2044 सालमा तपाईँहरू सिमरा पुग्नुभयो।
हजुर।
अब त्यही ठाउँमा अहिले राजनीति गरेर तपाईँ जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ। त्यहाँ राजनीतिक जग बसाउनका लागि तपाईँले गरेको सङ्घर्ष,
यसो म त 2063 सालमा जेलबाट छुटेपछि बढी क्रियाशील हो मेरो जिल्लामा। म माओवादी जनयुद्धको सन्दर्भमा भनिहालेँ, म धेरै समय यहीँ क्रियाशील थिएँ। जिल्ला गएको 3-4 महिनापछि नै म के भएँ त भन्दाखेरि चाहिँ वीरगन्जबाट गिरफ्तार भएँ, होइन? अनि त्यसरी यसरी हेर्दाखेरि चाहिँ कहिले कहीँ के लाग्छ भने मलाई चाहिँ 63मा जेलबाट छुटेर गएपछिदेखि चाहिँ फेरि म कन्टिन्यू बारा जिल्लामै चाहिँ अहिलेको जितपुर सिमराको पेरिफेरीमै केन्द्रित भएर म राजनीतिमा क्रियाशील छु। त्यसपछि म 63बाट म कन्टिन्यू त्यहाँ चाहिँ जनताको बिचमा, पब्लिकको बिचमा सँगसँगै चाहिँ अब हाम्रा राजनीतिक दर्शन, योजना, सङ्गठन ती कुराहरू लिएर म कन्टिन्यू चाहिँ जनताको बिचमा रहेको।
मलाई तपाईँको व्यक्तित्वप्रति लोभ लागेको एउटा कुरा के भने, भिन्न समुदायको बाहुल्यता भएको तपाईँ भिन्न समुदायको परिवारको एउटा सदस्य, त्यहाँ गएर तपाईँले राजनीतिक वर्चस्व निर्माण गर्नु त तपाईँमा पक्कै
त्यसलाई वर्चस्व भन्ने शब्द प्रयोग नगरौँ, होइन? मैले यहाँ वर्चस्व होइन, वर्चस्व भन्ने शब्द चाहिँ होइन, वर्चस्व भन्ने शब्द चाहिँ अलिक नकारात्मक शब्द हुन्छ, होइन?
होइन, वर्चस्व बिना कसरी प्रमुख बन्नुभयो र भने तपाईँको त्यो काबिलता, त्यो क्षमता त होला नि त।
वर्चस्व होइन, एउटा स्वयं म बाहुन छेत्री कम्युनिटीको, होइन, नेपालको एङ्गलबाट, नेपालको एङ्गलबाट, राज्य सत्ताको एङ्गलबाट हेर्दा भाषिक हिसाबले म उत्पीडित होइन, लिङ्गी हिसाबले म पुरुष उत्पीडित होइन, हामी खस आर्य अथवा बाहुन छेत्री यसै उत्पीडित होइन, होइन त?
पहाडबाट झरेको होइन।
राज्य सत्ताको एङ्गलबाट हेर्दाखेरि हामी त्यो खालको परिवेशको पृष्ठभूमिको मान्छे म भएँ, होइन? भने हामीहरूले फेरि गरेको कुरो राजनीतिमा गरेको स्कुलिङ काउन्सिलिङ भनेको त प्रचण्डको स्कुलिङ काउन्सिलिङै भयो, जनयुद्धको स्कुलिङ काउन्सिलिङ भयो। त्यसको कुरा अहिले फेरि मैले अहिले सुरुवातमा नि भने जोड गरेर भन्नु चाहिँ के हो त भन्दा नेपालमा भाषिक उत्पीडन छ, नेपालमा जातीय उत्पीडन छ, नेपालमा क्षेत्रीय उत्पीडन छ, नेपालमा लिङ्गी उत्पीडन छ र नेपालमा वर्गीय उत्पीडन छ। यो वर्गीय उत्पीडनको अन्त्य गर्नुपर्छ। यो भने यो भन्ने कुरोको स्कुलिङको राजनीतिक सङ्गठनबाट हामी हुर्केर आएको मान्छे, होइन? त्यसो भइसकेपछि त्यहाँ पुग्दै गर्दाखेरि पनि के हो त भन्दा अर्को धार्मिक उत्पीडनको कुरा पनि छ। भनेपछि मेरो पालिका चाहिँ कस्तो छ भन्नुहुन्छ भने खस आर्य समुदाय 19%, मधेसी समुदाय 19%, त्यसपछि तामाङ समुदाय ठ्याक्कै 11%, मुस्लिमहरू 13%, थारूहरू 13%, तामाङ बाहेकका अरू आदिवासी जनजाति 4% पहाडी मूलको होइन। दलितहरूको अहिले मैले 13% भन्दै थिएँ, त्यसमा 2% पहाडी मूलको, 11% मधेसी मूलको दलित होइन। यो प्रकारको कम्प्याक्ट भएको क्षेत्र। अर्को मजदुरहरूको पनि बाहुल्यता रहेको पोइन्ट बाह्रपर्सा औद्योगिक करिडोर भनेर जुन भनिन्छ त्यसको चाहिँ 80% बारा जिल्लामा पर्छ त्यो इन्डस्ट्रिजहरू, त्यो फेरि बारा जिल्लापट्टि आउने 80% जितपुर सिमरामा पर्छ। भनेपछि मजदुर आन्दोलन पनि एउटा घनीभूत क्षेत्र। माओवादी जनयुद्धमा पनि त्यहाँ चाहिँ 16-17 जना चाहिँ कार्यकर्ता त्यो पालिकाबाट चाहिँ जनयुद्धमा पनि रगत बगाएको, शहीद भएको पनि पालिका होइन। यो सबै पृष्ठभूमिको योग, मैले भने जनयुद्धको पृष्ठभूमि, त्यो स्कुलिङ काउन्सिलिङको योग, अनि त्यसपछि त्यसमा चाहिँ पछिल्लो 63देखि कन्टिन्यू त्यो क्षेत्रमा चाहिँ म जनतासँग जोडिएर रहेको, पार्टीका गतिविधिहरूसँग जोडिएर रहेको, जनसेवामा जोडिएर रहेको पृष्ठभूमि, यो सबै योग र स्कुलिङको बिचबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ के अरे मेयर हुन आइपुगेको हो। त्यसलाई मैले बिर्सनु हुँदैन।
भनेको पार्टीको बाहुल्यता रहेछ पनि बुझ्नु पर्यो,
पार्टीको पनि सङ्गठन एक खालको स्थितिको हो भनेर बुझ्नु पऱ्यो।
तपाईँको व्यक्तिगत मात्रै नभएर।
त्यसलाई मैले दावा गर्नै हुँदैन नि, त्यो त असत्य कुरा भएको नि, व्यक्ति मात्र प्रधानै होइन। हामी त जनयुद्धले निर्माण गरेको चाहिँ के अरे व्यक्तित्व हो।
अब तपाईँको पालिकाभित्र जातीय, लिङ्गीय, सामाजिक, भाषिक र धार्मिक विभेद अथवा उत्पीडन अहिलेको समयमा छ कि छैन?
त्यसबाट कहाँ मुक्त भइसकेको छ र हामीसँग त नेपालमा त यति धेरै लामो महेन्द्रवादी स्कुलिङ भन्छु म त, अझ यो पछिल्लो फेज भन्दाखेरि कतिपयले चाहिँ यसलाई एकदम अर्को भन्यो भने यसलाई ट्रोल पनि परिन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। धेरै जति सारा महेन्द्रको कार्यकालमा भयो, यो भयो, ऊ भयो भन्ने खालको भाष्य 35 वर्ष भन्ने कुरो भनेको त्यसको चाहिँ बाई प्रोडक्टको रूपमा चाहिँ अहिले 35 वर्षमा केही पनि भएन भन्ने कुराहरू आयो नि त 46 पछिलाई जोडेर। भनेपछि त्यसको प्रभाव स्कुलिङ र काउन्सिलिङमा रहेको सोसाइटीबाट टोटल कुरा कहाँ मुक्त भएको छ र छैन नि त। आज पनि मेरो पालिकाहरूमा दलितहरूको चाहिँ छठघाट छुट्टै भन्छ, त्यसलाई मैले अझै रोक्न सकेको छैन। अझै पनि जाति विभेदका कुराहरू छ, हिजोभन्दा कम भयो होला, हिजोभन्दा सुसुप्त भयो होला।
होइन, त्यसलाई न्यूनीकरण गर्ने जिम्मेवारी त्यो पद त्यो निकायमा त तपाईँ पुग्नु भएको छ नि त भने।
एकदमै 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 सही हो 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 हो
तपाईँ जनयुद्ध लडेको मानिस, यिनै कुराको विरोधी मानिस, तपाईँ नै नेतृत्वमा पुगेर पनि अझै पनि महेन्द्रकालीन त्यो चिन्तन, त्यो सोच, त्यो सामाजिक संरचना कहाँ अन्त्य हुन्छ भन्न त मिलेन।
हो हो भन्न मिलेन, तर यो यथार्थताको विश्लेषण पनि सुनाउनु पऱ्यो नि त। के अरे छुमन्तर हो, हिजोभन्दा त्यो कुराहरूमा चेन्ज आइराखेको छ, हामीले चाहिँ कार्यक्रमहरू पनि दिइराखेका छौँ त्यो बारेमा चाहिँ होइन।
के कारणले नअड्दो रहेछ?
तर अहिले जुन पछिल्लो फेज, जुन फेरि खास गरेर जुन पछिल्लो फेज पनि हिजोको नेपालको परिवर्तनहरू उल्ट्याउने खालका मनोविज्ञानहरू, भाष्यहरू निर्माण हुँदै हुँदै आएका छन् होइन, त्यसले पनि त्यहाँ इफेक्टहरू गरिराखेको छ, हामीले यसलाई स्वीकार्नुपर्छ। जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा नेपालमा हुन नसकेको पुस्तान्तरणको बहसलाई एउटा चर्को रूपमा अगाडि बढायो। पछिल्लो जेनेरेसनमा राजनीतिप्रति चाहिँ लाग्नै हुँदैन भन्ने कुरालाई राजनीतिप्रति लाग्नुपर्छ है भन्ने ठाउँमा लिएर आयो। तर पछिल्लो यो आन्दोलनसँगै जोडिएर आएको र पछिल्लो चुनावी परिणामले कहाँ पुर्याएको छ त भन्दाखेरि चाहिँ प्रतिगमनकारी खालको मनोविज्ञान र शक्तिहरूलाई चाहिँ प्रोत्साहित दिएको छ होइन। अब कतिपय सन्दर्भमा धर्मनिरपेक्ष भएको देश अब के अरे यो के अरे धर्मसापेक्षताका बहसहरू ल्याउन खोजिएको छ। स्वयं के अरे राष्ट्रिय राजनीतिमा रहेको देशको 2/3 नजिक रहेको चाहिँ दलले महाधिवेशनबाट के भन्छ भन्दाखेरि चाहिँ के अरे यो सङ्घीयताको सन्दर्भमा, प्रदेशहरूको सन्दर्भमा चाहिँ परिषद, प्रदेश परिषद बनाउने कुरा गर्छ, प्रदेश सभा चाहिँ डिलिट गर्छु भन्छ होइन। त्यो खालका कुराहरू आएको छ र एउटा कन्फ्युजनको चाहिँ केन्द्रीकरण चाहिँ के भएको छ त भने वर्तमान संसदमा भइरहेछ।
तपाईँले रासोपा नेतृत्वको सरकार अथवा प्रधानमन्त्री बालेन नेतृत्वको सरकारलाई प्रतिगमनकारी भन्दै हुनुहुन्छ हो, त्यसरी बुझ्ने हो कि?
होइन, मैले उहाँलाई भन्न खोजेको होइन, मैले चाहिँ रासपाको महाधिवेशनमा प्रस्तुत भएको दस्तावेज, विचारधाराका कुराहरूलाई गरिरहेको छु। क्लियर छैन नि त। आज चाहिँ हाई साउन्डमा चाहिँ रासपाले हामी गणतन्त्रको पक्षधर हो भनेर भनेको छ, सुन्नु भएको छ तपाईँले? हाई साउन्डमा हामी संहिता सुदृढ गर्छौँ भनेर सुन्नु भएको छ? छैन। के हो त भन्दा अहिले भएको संवैधानिक व्यवस्था संविधानमा जे छ त्यो कुराहरू मान्छौँ भन्ने भन्दा बाहेक एन्सर सुन्नुहुन्छ?
त्यसो त ऐन मौकामा अवसर पाउन साथ हाम्रो पूर्ण बहुमत भयो भने हामी संविधान संशोधन गरेर प्रदेश खारेज गर्न पनि सक्छौँ पनि भन्न भ्याए नि सांसदहरूले।
हो एउटा त्यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यो कुरा पनि भनिरहनु भएको छ।
तपाईँले जिब्रो पनि चपाउँदै हुनुहुन्छ, फेरि डर लाग्छ कि क्या हो?
पछिल्लो फेज फेरि प्रधानमन्त्रीले चाहिँ मधेसवादी दलका नेताहरूसँग भेट्दा फेरि हामी संहिताको पक्षमा छौँ, त्यसको परिकल्पना गर्न सकिँदैन भनेर पनि भनिरहनु कुरा घटनापछि त्यो पनि भने सुन्नुहुन्छ होइन।
यो त अस्ति भर्खरको सुनसरीको घटनापछि
तर त्यही कुराहरूको पनि हाई साउन्डेड वेमा चाहिँ रासपाको तर्फबाट, सरकारको तर्फबाट कन्टिन्यू धारणाहरू पनि आइरहेको छैन।
हो। यसकारण तपाईँले रासोपालाई प्रतिगमनकारी दलका रूपमा चित्रित गर्न खोज्नुभएको हो कि भनेर मैले प्रश्न गरेँ।
भनेपछि मैले अनि यसमा के भन्दा ऊ कन्फ्युजन दल हो कि, उसलाई के चाहिएको छ भन्दा ऊ चाहिँ हिजो 20 सिट हुँदासम्म चाहिँ त्यो कन्फ्युजनमा रहिरहन सक्थ्यो, आज 2/3 गएपछि रहन सक्दैन धेरै कुरो। त्यो बेला चाहिँ उसलाई चाहिँ के भने राप्रपाको भोट पनि लिनु थियो राजावादी प्रकारको, अति हिन्दूवादीको भोट पनि लिनु थियो, त्यसपछि चाहिँ मुस्लिम कम्युनिटी लगायतका धर्मनिरपेक्ष पक्षधरहरूको भोट पनि गुमाउनु थिएन। भनेपछि उसले कन्फ्युजनको कुरा गर्छ। यसो हेर्नु न, अहिले उसको दस्तावेज पनि कन्फ्युजनको कुरा गर्छ, त्यो बोली वचनहरू पनि त्यो कन्फ्युजनको कुराकानीहरूमा आउँछ। भनेपछि रासपा भनेको एउटा चाहिँ कस्तो देखा परेको छ त भन्दा कन्फ्युजन पार्टीको रूपमा देखा परेको छ। र त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न दलहरूबाट फ्रस्ट्रेट भएका र स्खलित भएकाहरूको केन्द्रीकरण पनि छ त्यहाँ, त्यो खालको केन्द्रीकरणको वेमा छ। र सारभूत रूपमा जाँदाखेरि के हो त भन्दा यो दल के देखिन्छ त भन्दा सारभूत रूपमा जाँदाखेरि चाहिँ यो चाहिँ प्रतिगमनतिरै बढी ओरिएन्टेड हुने हो कि, जुन खालको चाहिँ अहिले भन्ने नि त के अरे जनयुद्धको उपलब्धि, 62-63 को जनआन्दोलनको उपलब्धि, मधेस आन्दोलन, थारू आन्दोलनका उपलब्धिहरूलाई चाहिँ यसले चाहिँ उल्टाउन खोज्ने हो कि जस्तो देखिन्छ।
अब अघि तपाईँले धार्मिक, जातीय, लिङ्गीय, सामाजिक र भाषिक उत्पीडन अहिले पनि छ, विभेद अहिले पनि छ भनिरहँदा केही साता अघि मात्रै मधेसमा एक किसिमको धार्मिक सामाजिक सद्भाव भड्कियो, खलबलियो, 4जना युवाले ज्यान गुमाउनु पर्यो।
हो हो हो,
मधेसमा अहिले पनि त्यो किन हुन्छ? तपाईँ त मधेस प्रदेशको एउटा मधेस जिल्लाको उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ,
मैले तपाईँलाई अहिले मनोवैज्ञानिक कुरा गरेँ नि होइन, जस्तो मधेसवादी दलका नेताहरूले उठाउनु त्यो कुरामा म सहमत छु। मधेसमा बढी बल प्रयोग हुन्छ यसो राज्यको तर्फबाट पनि, काठमाडौँमै त्यही प्रकारका गयो भने कम बल प्रयोग हुन्छ।
किन होला त्यो मनोविज्ञान के छ?
त्यो मनोविज्ञान भनेको हिजोदेखि केन्द्रीकृत राज्य सत्ता, त्योसँग जोडिएको मनोविज्ञान, साइकोलोजी, हेर्ने दृष्टिकोणसँग जोडिया हुन्छ। म तपाईँलाई यहाँ एउटा कुरा जोड्न चाहन्छु। जस्तो अहिले मैले इङ्ग्लिस बोल्न सुरु गरेँ र मैले केही केही कुराहरू मिस्टेक गरेँ भने म ट्रोलमा पर्छु, म नेपाली भाषी होइन त। तर मैले गएर तामाङ भाषा बोल्न सुरु गरेँ र अथवा मैले गएर चाहिँ मेरो पालिकाभित्र रहेको अर्को भोजपुरी भाषा बोल्न सुरु गरेँ र त्यसमा मैले गल्ती गरेँ भने पनि म ट्रोलमा पर्दिनँ होइन। जस्तो अब हेटौँडाको मेयर हुनुहुन्छ मिना लामा, उहाँले नेपाली बोल्दाखेरि टङ स्लिप गर्नुभयो, के अरे त्यो टर्मिनोलोजीमा नेपाली बोल्दाखेरि गर्नु भने उहाँ गाली खानुहुन्छ। जस्तो मैले एउटा उदाहरण दिन्छु, हिसिला आयामीले नेपालीमा चाहिँ संसदमा बोल्दै गर्दा उहाँ ट्रोलमा पर्नुभयो, उहाँको त मदर ल्याङ्ग्वेज त के अरे नेवारी थियो नि त।
नेवारी हो,
त्यसै गरेर नबिना लामा प्रतिनिधि सभा सदस्य, तामाङको छोरी होइन, भनेपछि त उहाँले शुद्ध नेपाली भाषा चाहिँ बोल्न नसक्नु उहाँको कमजोरी हो र होइन नि त होइन, तर त्यहीँ उहाँ ट्रोलमा पर्नुभयो होइन। त्यसै गरी मातृका यादवले चाहिँ के अरे इङ्ग्लिसमा चाहिँ बोल्दै गर्दाखेरि चाहिँ त्यहाँ मिस गर्नुभयो, पुरै ट्रोल भयो, यस्तो मन्त्री पनि हुन्छ भन्ने खालको भयो।
अनि नजाने त नेपालीमा बोले पनि हुन्छ नि।
त्यो कुरा पनि ठिक छ कि, ठिक छ कि, ठिक छ।
अनि म जान्दिनँ भनेपछि त गर्वका साथ नेपालीमा बोल्ने के
जान्दिनँ भनेपछि गर्वको साथ नेपालीमा मैले भनेपछि मैले यहाँ भाषिक उत्पीडनको कुरा गर्दैछु कि, भाषिक उत्पीडनको कुरा गर्दैछु कि त्यो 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 विषयवस्तु अलिक अन्डर डाइभर्ट हुन्छ तपाईँ त्यसो भन्दा।
समस्या,
त्यो के हो त भनेर भन्दाखेरि त्यो के हो त भन्दा हाम्रो चाहिँ पुस्तौँदेखि चल्दै आएको साइकोलोजिकल कुरा हो कि पढेको मान्छेले, ठुलो मान्छेले अङ्ग्रेजी बोल्ने भन्ने चाहिँ मैले अङ्ग्रेजीको रङ बोल्दाखेरि म ट्रोलमा पर्छु, मैले भनिहालेँ नि
नबोल्दा पनि कमजोर, मेरो कमजोरी देखिन्छ।
भने जस्तो हुन्छ। तर मैले चाहिँ तामाङ भाषा र म कहाँ रहेको भोजपुरी भाषा चाहिँ टुटिया फुटिया बोलेर आ गजब बोल्छ भन्ने हुन्छ कि। भनेपछि चाहिँ यो खालका कुराहरू केमा छ त भन्दा हाम्रो चाहिँ मस्तिष्कमा छ त्यो कुराहरू, मस्तिष्क।
आज पनि मधेसमा पहाडबाट झरेर पुस्तौँदेखि बसेका नागरिक र मधेसकै आदिवासी नागरिक भनौँ न, उहाँहरूका बिचको सम्बन्ध तेल पानी जस्तो छ कि पानीमा तेल तैरिने, उहाँहरूको घुलन त्यो पानीमा पानी मिसिएको जस्तो, तेलमा तेल मिसिएको जस्तो किन हुन सकिराखेको छैन? त्यसलाई तपाईँहरूले घुलन बनाउन के गर्ने?
अनि त्यो किन हुन सकेन भन्दाखेरि अहिले मैले भने अधिकारको प्रश्नको कुरा होइन मैले गरेँ नि त, जनयुद्धले गरेको पहिचानको कुरा गरेँ नि त। हामीहरूले के गर्यौँ भने के भयो भन्दाखेरि चाहिँ हाम्रो राज्य सत्ता चाहिँ खसारले कमान्डेड, त्यो बाहुल्यता, त्यो मनोविज्ञान नेपाली भाषी कमान्डेड बाहुल्यता पुरुषवादी पितृसत्तात्मक वेबाट गयो। जाँदै गर्दाखेरि चाहिँ के भयो भनेर भन्नुहुन्छ भने एकल भाषा, एकल भेष, एकल जाति ताका कुराहरू त्योसँग जोडिएर रह्यो। त्यसको उत्पीडनमा मधेस लगायतका अन्य भाषाका समुदायहरू विशेष गर्न परे। अनि परिसकेपछि उहाँहरूमा स्वाभाविक छ अलिकति विद्रोहात्मक खालको उत्पीडन खालको चाहिँ हुने भयो नि त त्यो गर्दाखेरि।
तपाईँले अघि जितपुर सिमरा उपमहानगरपालिकाभित्र मधेसी समुदायको बाहुल्यता रहेको बताउनु भयो होइन, प्रतिशतमा कुरा गर्दा,
बाहुल्यता भन्दा पनि त्यहाँ कुनै पनि मेजोरिटीमा छैन,
तर बाहुल्यताको कुरा गर्दा प्रतिशतमा बढी होइन।
मेजोरिटीमा छैन त्यहाँ होइन।
तपाईँले भनेको जस्तो मधेसी नागरिकलाई समानता र समताको व्यवहारमा ल्याउनका लागि तपाईँ प्रमुख राजन पौडेलले अहिले के गर्नुभएको छ,
मैले के गरेको छु भन्दाखेरि मेरो पालिकाभित्र रहेको स्वाभाविक हिसाबले उत्तरी बेल्टहरू अलिकति डेभलपमेन्टमा अगाडि र दक्षिणपट्टि के अरे एकदम उत्तरमा चुलेको फेदीमा रहेका तामाङ कम्युनिटी रहेको बेल्ट पछाडि, अनि त्यसपछि मधेसी कम्युनिटीहरू रहेको बाहुल्यता रहेको बेल्टहरू पछाडि हो।
के गर्नुभयो?
त्यो क्षेत्रमा मैले के काम गरिरहेको छु भन्दा त्यो क्षेत्रलाई एउटा सडक सञ्जालबाट पनि मुख्य राजमार्गहरूमा जोड्ने हिसाबले मैले काम गरिरहेको छु, त्यो अझ पुरा भइसकेको छैन। अर्को भनेको चाहिँ कतिपय मेरा बजेटहरू र कार्यक्रमहरूलाई मैले दक्षिण बेल्टमा चाहिँ अलिकति केन्द्रितहरू गर्ने, शिक्षामा, त्यसपछि चाहिँ स्वास्थ्य क्षेत्रमा पहुँचहरूमा लिएर आउने होइन, जस्तो त्यो हिसाबले मैले काम गरिरहेको
मधेसमा अहिले पनि शौचालयहरू छैनन् घर घरमा भन्ने, छोराछोरीलाई विद्यालय पठाउनका लागि अहिले पनि अभिभावकहरू तयार छैनन् भन्ने अहिले तपाईँको क्षेत्रमै छ।
छु। तल्लो वर्गको एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो छ।
त्यसलाई चिर्नका लागि के गर्ने त, के गर्नु भएको छ?
त्यसलाई चिर्ने कतिपय कस्तो अभिभावकहरू पनि म कहाँ हुनुहुन्छ भने जनसमुदायहरू जस्तो मुसहर समुदाय, डोम समुदायमा रहेकाहरू त अब त्यो स्कुल पठाउनु पर्छ भन्ने ठाउँमा पनि आइपुग्नु भएको छैन। एउटा आर्थिक जीवन पनि त्यस्तै छ, घरको पनि कतिपय बासको अवस्था पनि त्यस्तैकोमा छ। अहिले चाहिँ मैले चाहिँ हामीहरूले नगरपालिका र त्यसपछि एउटा लुमन्ती भन्ने चाहिँ एउटा राम्रो संस्था छ, उहाँहरूको सहकार्यमा हामीले चाहिँ आवास कार्यक्रमहरू पनि चलाइरहेका छौँ। करिब करिब 200-400 घर हामीले चाहिँ
तपाईँहरूले बनाइदिनुहुन्छ।
बनाइराखेका छौँ, त्यो क्षेत्रमा नि काम गरिरहेका छौँ। र विद्यालयमा मैले जोड्दैछु,
अहिलेको समयमा त हेर्नुहोस् न, एउटा उपमहानगरपालिकाले विद्यालय जानबाट वञ्चित बच्चाहरूलाई टिपेरै विद्यालय लाने हो नि त।
हो ठ्याक्कै हो, त्यो स्थिति नै छ। हामी त्यो काम गरिराखेका छौँ, कतिपय अझ हामी सफल भइसकेका छौँ कि मैले यहीँ त जोड्दैछु तपाईँलाई।
तपाईँहरूले त्यो टिप्न सक्नु हो कि सक्नु भएन?
कस्तो स्थिति छ भने कतिपय म कहाँ रहेको हाम्रो चाहिँ जुन दलित कम्युनिटीको बसोबास, कोर मधेसको कम्युनिटीको बसोबासको क्षेत्रभित्र विद्यालय लानै गाह्रो छ, कतिपय विद्यालय लानै पनि गाह्रो छ कतिपय।
लानै गाह्रो। अभिभावकले बच्चालाई विद्यालय पठाउन खोज्यो भने प्रतिकार गर्ने,
त्यो पनि मैले भनिनँ कि, त्यो पनि मैले भनिनँ, त्यो प्रतिकार गर्ने स्थिति चाहिँ होइन, फेरि त्यस्तो होइन। त्यसपछि उहाँहरूलाई विभिन्न विद्यालय खाजा, विभिन्न खालको कार्यक्रम मात्र विद्यालय पुर्याइएको छ। विद्यालय पुर्याइसकेपछि त्यसलाई फुल टाइम विद्यालयमा टिकाउन पनि गाह्रो, त्यहाँ पनि एउटा चुनौतीको सामना हामीले गरिराखेका छौँ होइन।
त्यो कारण के रहेछ?
त्यो कारण भनेको के हो भने अभिभावकहरू जनताको चेतनासँग त्यो कुराहरू जोडिया छ र त्यो कुरा
छोराछोरीले पढ्नुपर्छ भन्ने उहाँहरूलाई लाग्दैन।
त्यहाँ पुगेको छैन कि कतिपय त मुसहर समुदायकोहरू त नागरिकताकै समस्याहरू अझै सल्भ हुन सकेका छैन, राज्यले दिने नागरिकताकै समस्याहरू पनि छन्।
यहीँनिर नागरिकता आफ्ना नागरिकलाई नागरिक बनाउने दायित्व त तपाईँहरूको हो नि, होइन भने?
एकदमै हो, एकदमै हो, हो है।
अनि त्यसलाई पनि तपाईँहरू सिंहदरबारमै लगेर ठोक्नुहुन्छ कि
नागरिकताको कुरो के छ भने जस्तो अब नागरिकता बनाउनको लागि सर्टेन डकुमेन्ट चाहियो होइन, सर्टेन डकुमेन्ट चाहियो नि, त्यो डकुमेन्ट नभइकन जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयले नागरिकता बनाइदिँदैन होइन, त्यो खालको स्थिति छ।
होइन?
अनि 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 अनि
तपाईँलाई थाहा छ त्यो मानिस पुस्तौँ पुस्तादेखि त्यहाँ बसेको छ, ऊ वंशज हो।
हो यस एकदम
त्यसका लागि त स्थानीय तहले नीति बनाउने अधिकार पनि राख्छ नि त भने।
छैन। नागरिकताको नीति बनाउने अधिकार स्थानीय तहले राख्दैन नि, त्यो त नेपाल सरकारले राख्छ।
तपाईँहरूले लबिङ गर्न सक्नुहुन्न।
लबिङ त मजाले गरिएको छ नि, यसमा पनि सफलता छैन कि। कस्तो देख्छ भने राज्यले कस्तो देख्छ भनेदेखि त्यो नेपाली भाषा राम्रोसँग नबोल्नेहरू, अलिकति झुत्रे झाम्रेहरू, अलिकति कालो छाला देख्यो भने त्यसलाई शङ्का गर्छ कि त्यसको राष्ट्रियतामाथि कि त्यो हो कि होइन भन्ने लाइनबाट हाम्रो कानुनी व्यवस्था नै त्यस्तो खालको छ कि मेरो 11 नम्बर वडामा, 19 नम्बर वडामा, 20 नम्बर वडामा रहेका कतिपय बालबच्चाहरूको हेड सरहरूले भन्नुभएको छ यो चाहिँ नागरिकता नभएर सकेन भने मैले चाहिँ सिडिओ साहबहरूलाई के भनेको छु भने त्यहाँ जाउँ बरु शनाखत मै गर्छु, शनाखत गर्नु बरु त्यो विद्यालयमा रहेको हेडमास्टरलाई लगाउँ, मेरा वडा अध्यक्षलाई लगाउँ, को कोलाई लगाउनुपर्छ लगाउँ, यिनीहरूले डकुमेन्टेसन गरेर पनि नागरिकता बनाउन सक्ने स्थिति छैन, त्यो भएर हामी नै मिलेर गरिदिउँ न भनेर पनि मैले धेरैचोटि चाहिँ सिडिओ साहबहरूलाई प्रस्ताव गरेको छु। एक गृह सचिवजीहरूलाई भेट्दाखेरि यो कुरोमा त सहजीकरण गरिदिनु न, कतिपय कुराहरू के हो त भन्दा जुन मुसहर कम्युनिटीको छ त्यसलाई आँखा चिम्लेर नागरिकता दियो भन्छ, तपाईँले केही डकुमेन्ट पनि हेर्नु पर्दैन।
भनेर पनि मैले भन्ने गरेको छु। कतिपय डकुमेन्टहरू जुटाइदिनुपर्छ, त्यहाँ केही गर्नुपर्छ भने हामी पनि गर्छौँ भनेर पनि भनेको छु। तर त्यो कुराहरूलाई हामीले अगाडि बढाउन सकेको छैन। र यो नागरिकताको इस्यु मैले कहाँ जोडेँ भने यो नागरिकता आजको नेपालको संरचनाभित्र गृह प्रशासन र त्यो नागरिकतासँग सम्बन्धित नियमावली र त्यसलाई चाहिँ स्वचालित गर्ने गृह मन्त्रालय र जिल्ला प्रशासनसँग त्यो गरेर जोडिन्छ कि
पौडेलज्यू एकछिन, तपाईँले यस्तो गम्भीर कुरा उठान गर्नुभयो कि मुटु नै काप्ने ढङ्गको सोच्ने हो भने यही कार्यक्रममा मैले केही दिन अगाडि लक्ष्मणलाल कर्णलाई ल्याएको थिएँ र उहाँले के भन्नुभयो भने मधेसमा अझै भयानक विद्रोह हुन्छ भन्नुभयो, हुन बाँकी छ भन्नुभयो।
हो। छ यो कुरो हो हो हो।
तपाईँकै यो कुराले त हुनै पर्ने रहेछ कि क्या हो भन्ने जस्तो देखियो।
तपाईँलाई म अर्को एउटा उदाहरण भन्छु, अझ योभन्दा गम्भीर सुन्नुहोस् है। कस्तो छ भने महिला र पुरुष बीचको विभेदको कुरो नागरिकतामा कस्तो छ भन्ने कुरो म अझ एउटा सुनाउँछु तपाईँलाई, हेर्नुहोस् एउटा उदाहरण सुनाउँछु। जस्तो हामी नेपाली नागरिक पुरुषहरूले कोही विदेशी नागरिकलाई बिहे गरेर लिएर आएको भने उसले अङ्गीकृत नागरिकता पाउनु उसलाई कुनै समस्या छैन, पाइहाल्छ है।
गाह्रो छैन,
आज यो छ होइन। अझ त्यो इन्डियातिरबाट लिएर आएको छ भने त अलिकति झन्झटिलो छ, अझ युरोपतिरबाट इन्डियाभन्दा बाहिरको भयो भने त झनै सजिलो पाउँछ है। इन्डियाबाट अझै केही समस्याहरू छन् है।
केही समस्या छैन।
त्यसपछि दोस्रो त्यहाँ म कहाँ मेरै वडामा मेरै घरको छेउमा म मुसहर कम्युनिटीको पनि दैलो जोडेको ठाउँमा बस्छु, मधेसी कम्युनिटी पनि दैलो जोडेको ठाउँमा बस्छु र थारू कम्युनिटीको पनि भएको पुरानो बस्तीमा म बस्छु है। म त्यहाँ बसिराखेको छु, म मेरो घर त्यहीँ हो। त्यसो भइसकेपछि कुरो कस्तो छ भने एकजना चाहिँ कृष्ण सुनार भन्ने मान्छेसँग एकजना सुमित्रा दिदी भन्ने हुनुहुन्छ। त्यो सुमित्रा दिदीको चाहिँ के छ भने आमाको पनि वंशजको नागरिकता छ, दाईको पनि वंशजको नागरिकता, उहाँहरू वंशज नागरिकै हो। त्यसपछि उहाँको विवाह सायद उहाँ इन्डियनै हुनुहुन्थ्यो होला, कृष्ण सुनार भन्नेसँग विवाह भयो। त्यो दिदीलाई त्यो बिहा भएकोदेखि
कृष्ण सुनवारजीको नाम सुन्दा पनि नेपाली नै सुनिँदो रहेछ।
होइन होइन होइन, तर मधेसी मुलको हो। अनि त्यसपछि त्यो हुँदै गर्दाखेरि उहाँको विवाह कृष्ण सुनारसँग भयो, हाम्रो सामान्य भयो। तर त्यो दिदी मलाई त्यो गाउँ छोडेर अन्त गएको पनि थाहा छैन, त्यहीँ हुनुहुन्छ, त्यही गाउँमै हुनुहुन्छ। त्यसपछि कृष्ण सुनार बित्नुभयो, कृष्ण सुनारको मृत्यु दर्ता पनि त्यहीँ भयो, त्यही तत्कालीन गाविस त्यहीँ भयो, पिप्रा सिमरा गाविसमा। उहाँका छोराछोरीहरू जन्मे त्यहीँ, उहाँले चाहिँ उहाँहरूको चाहिँ जन्म दर्ता भयो, पढाइ लेखाइ जे जे जति सक्नु त्यहीँ गरेको बच्चाहरूले। त्यसपछि 2063मा उमेर पुगेको दुईवटा छोराहरूको नागरिकता बन्यो, जन्मसिद्ध नागरिकता बन्यो, जसले चाहिँ यो 63 सालले नेपालको राष्ट्रियता नै ध्वस्त पार्ने भयो भनेर काठमाडौँमा भाष्य निर्माण गरेर बहस हुन्छ है। त्यो दुईटाले पाउनुभयो। त्यसपछि त्यो छोरीको उमेर पुगेको थिएन, त्यो भएर तिनले नागरिकता पाइनन् होइन, र आजसम्म पनि तिनले नागरिकता पाएको छैन। उनको पनि अर्को चाहिँ नेपाली नागरिकै भएकोसँग पनि बिहा भएर बसेको छ, यतापट्टिको त्यो नखुलेर पाएको छैन। अझ जोड्दैछु। त्यसपछि त्यो सुमित्रा दिदीको, म छोरीको कुरा गरेर अब सुमित्रा दिदीको कुरा गर्दैछु। त्यो सुमित्रा दिदीको के छ त भन्दाखेरि उनले मलाई भन्छन् वृद्ध भत्ता पनि आउँथ्यो, यसो उसो पनि हुन्थ्यो, उमेर पुग्दै गर्दा नागरिकता बनाइँदैन भनेर भन्छन्। उनलाई देखेँ भने म यताबाट जान्छु कि, आज त म मेयर पनि हो, मेयर हुनुभन्दा अगाडिदेखि भन्छन् म यताबाट जान्छु। मैले धेरैचोटि सिडिओ साहबहरूलाई त्यो कुराहरू राखेँ, यस्तो यस्तो छ समस्याहरू। अब के भयो त भन्दा नेपालमा के रहेछ त भन्दा विवाहभन्दा अगाडि उहाँले उहाँको नागरिकता बनेको भए नागरिक हुन्थ्यो। उहाँहरूको त फेरि विवाह प्रमाणीकरण गर्नु पऱ्यो नि त, महिलाहरूको त नागरिकता बनाउन बिहा भएको छ कि छैन भनेर प्रमाणीकरण गर्नु पऱ्यो, बुझ्नुभयो कि भएन? अनि त्यस्तो खालको छ। अनि त्यो भएपछि उहाँले आजसम्म नागरिकता सुन्नुहोस् है त प्राप्त गर्नुभएको छैन। तर त्यही पुरुषको हकमा हुन्थ्यो भने के हुन्थ्यो एउटा याद गर्नुहोस्। भनेपछि
अनि पौडेलजी तपाईँले त्यहाँ त गम्भीर कुरा अर्को गरिसक्नुभयो।
हो छ
तिनै आमाले जन्माएका दुई छोराको नागरिकता भइसक्यो, तिनै आमाले जन्माएकी छोरीको नागरिकता पाउन गाह्रो भयो, सरकारले दिएको छैन।
जन्मसिद्धको आधारमा हो। किन भन्दा त्यो किन भन्दा 63 सालमा चाहिँ उनी नागरिकता पाउने उमेरमा पुगेका थिएनन्।
अनि यस्तो कानुनलाई कार्यान्वयन गरेर तपाईँहरू मेयर भइखानु भएको छ।
अनि एउटा यो कानुन हामीले कार्यान्वयन गर्ने भयो, यो कानुन चाहिँ जिल्ला प्रशासनले कार्यान्वयन गर्ने कानुन भयो। यो गृह प्रशासनसँग जोडियो अथवा नेपाल सरकारसँग जोडियो।
हेर्नु न, अघि तपाईँले के भन्नु भने कालो छाला भएको गरिब झुत्रे झाम्रे देख्यो भने यो मुलुकको कानुनले नागरिक देख्दैन, होइन?
अनि अब यसलाई म अर्को ठाउँमा लगेर जोड्छु है। अझ जस्तो हाम्रो सुजाता कोइराला को चाहिँ जर्मन नागरिकसँग बिहा भयो, यसो प्रधानमन्त्री पनि हुनुभयो। यसो हेर्दा केस उस्तै देखिन्छ नि होइन, देखिन्छ नि होइन।
देखिन्छ नि।
उहाँको छोरी पनि यहीँ हुनुहुन्थ्यो भन्ने चाहिँ अहिले कहाँ हुनुहुन्छ भने अब त्यहाँबाट पनि हेर्नुहोस् त यसलाई कस्तो देखिन्छ। सायद मलाई लाग्छ सुजाता कोइराला चाहिँ बिहाभन्दा अगाडि नागरिकता पाउनु भएको थियो होला होइन। त्यो सुमित्रा दिदीले पनि विवाहभन्दा अगाडि नै नागरिकता बनाउने चेतना भएर बनाएर
तपाईँले भनेका पात्रको त अब यो राज्यले कति अपराध र पाप गर्ने हो थाहा छैन, उनीमाथि जति अपराध र पाप त केही पनि गरेको रहेनछ नि त। आफैले जन्माएका दुई छोरालाई यही राज्यले नागरिकता दियो, जन्मसिद्ध दियो, तिनै छोरीहरूलाई नागरिकता दिँदैन, योभन्दा अन्याय के हुन्छ?
त्यो चाहिँ उमेरको कारणले भयो त्यो चाहिँ फेरि।
होइन, उमेर त त्यो बेला पो भएन त श्रीमान, अहिले त उमेरको उनीहरू
यस्तो किन भयो भन्दा 2063 को नागरिकताको सन्दर्भमा जुन नेगेटिभ भाष्यका साथ काठमाडौँबाट बहसहरू भयो र जुन बिना डेटा
हो। मुलुकमा विद्रोह होस् भन्ने हामीले कामना गर्नु हुँदैन, तर लक्ष्मणलाल कर्णको त्यो दाबी यस कारणले
जुन बिना डेटा के जुन बिना डेटा भयो कि के भन्यो भन्दा 2063 सालमा चाहिँ 40 लाख इन्डियनहरूलाई चाहिँ नागरिकता दियो भनेर बहस भयो है। तर 2063 सालमा त्यो जन्मसिद्ध भन्ने नागरिकता कति वितरण गरिदिएको रहेछ भने त्यसको डेटा राखेर भन्ने कि त्यसको डेटा मैले चाहिँ एकचोटि फर्केर हेरेँ, त्यो बेला 1,98,000 कि कति जति मात्रै नागरिकता वितरण भएको जस्तो लाग्छ।
कति रहेछ?
तपाईँ चाहिँ आज पनि गृहमा गएर चाहिँ त्यो पञ्जीकरण विभागमा जानुभयो भने तपाईँले त्यो डेटा हेर्न सक्नुहुन्छ। अहिले मैले ठ्याक्कै एकतोल गर्न सकिनँ र त्यहाँ जानुभयो भने तपाईँले पाउनुहुन्छ नि। आजसम्म नेपालमा चाहिँ जम्मा त्यो बेला मैले हेर्दाखेरि डेटा के हो भने 2 करोडभन्दा केही बढी मात्रै नागरिकता कि आजसम्म नेपालले वितरण गरेको छ कि त्यो नागरिकता सुरु भएदेखि जम्मा 2 करोडभन्दा केही बढी मात्रै थियो कि। त्यो ठ्याक्कै मैले हेरेको चाहिँ कहिले भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री र रामबहादुर थापा गृहमन्त्री भएको बेला गृह मन्त्रालयमा गएर यो त हदै भयो, यसलाई त अलिकति खण्डन गर्नु पऱ्यो तल पनि भनेर चाहिँ मैले त्यो डेटा ट्याक्कै हेरेको थिएँ। नागरिकता अहिलेसम्म कति भन्दा यो एकदम सम्मानित नागरिककै 30-40 जनालाई दिएको, वंशज यति, अनि पहिले दिएको जन्मसिद्ध यति, अङ्गीकृत यति, त्यसपछि 63को यति भन्ने कुरा देखिन्छ। त्यो हुँदाखेरि चाहिँ 2 लाख पनि नागरिकता थिएन। तर भाष्य के बनाइयो भन्दा 40 लाख इन्डियनहरूलाई नागरिकता दिएर नेपालको राष्ट्रियता चाहिँ पुरै ध्वस्तै बनाइयो। त्यो गरी त्यो कसले गर्यो त भन्दा जसले चाहिँ आफ्ना छोराछोरीहरू पिआर र के के प्राप्ति गर्दै गर्दा काठमाडौँमा पार्टी गर्छन् तिनीहरूले यो प्रचार गरे भन्छु म। फेरि अर्को आरोप पनि छ यहाँ होइन, जो चाहिँ वास्तवमा बनाइसकेछन् उनीहरू आफू विदेशी नागरिक हुन तयार छन् र एकातिर यो छोडेर होइन उनीहरूले के गरिरहेका छन् त भन्दा राष्ट्रिय झन्डा ओढेर चाहिँ राष्ट्रियताको बहस गरिराखेका छन् एउटा।
जसले छोराछोरीलाई विदेशी नागरिक बनाइराखेको छ। पौडेलज्यू, अब
अर्को तल रहेको श्रमिक खालका पङ्क्तिहरू, तल्लो वर्गमा रहेका जनसमुदायहरू मधेसी कम्युनिटीको, उनीहरू चाहिँ नागरिकताको पहुँचभन्दा धेरै पर छन्। उनीहरूको स्थिति के छ भने छेउमै रहेको वडा कार्यालय पनि उनीहरू डराई डराई पुग्छन्, हामीले छेउमै राखिदिएको स्वास्थ्य चौकी पनि उनीहरू डराई डराई छिर्छन्। अब म मेयर कहाँ आउन त उहाँहरूलाई धेरै गाह्रो छ।
अच्छा,
त्यो खालको समुदायलाई नागरिकता चाहिएको छ, त्यस्तो स्थिति छ।
सिंहदरबारसँग तपाईँहरूको सम्बन्ध कस्तो छ? तपाईँहरू भनेको स्थानीय तह, स्थानीय सरकारको सम्बन्ध, सिंहदरबारले तपाईँहरूलाई कतिको चिन्दछ?
सिंहदरबारले अब हामीलाई चिन्दैन, हामी चाहिँ तेस्रो तहको सरकार हो नि त, कम चिन्छ, चिन्दै चिन्दैन त, किन भन्नु भएन, चिन्छ।
कानुनमै व्यवस्था छ।
कानुनमै व्यवस्था छ, प्रमुख प्रशासकीय अधिकृतहरू नै सिंहदरबारले खटाउँछ होइन। हाम्रो चाहिँ थुप्रै कानुनहरू नै के अरे सिंहदरबारमै बन्छ होइन। हामीहरूलाई जे जे अधिकारहरू प्राप्त भयो त्यो पनि त्यहीँबाट बनेको कानुन छ, कानुनबाटै संविधान।
तपाईँहरू कतिको स्वायत्त हुनुहुन्छ काम गर्नका लागि? तपाईँहरू कतिको स्वतन्त्र हुनुहुन्छ? सिंहदरबारको त्यो डोरी तपाईँहरूको घाँटीमा बाँधिन्छ कि बाँधिन्न?
हामी त्यो भनेको चाहिँ अब स्थानीय तह चाहिँ मैले के भन्ने गरेको छु भने पोलिटिकल्ली इस्ट्याब्लिस, स्थायित्व, ब्युरोक्रेटिक हिसाबले चाहिँ अस्थिर होइन। मैले यसो हिसाब गरेँ, मैले चाहिँ
भनेको प्रशासनिक रूपमा तपाईँहरूलाई सिंहदरबारको किलोमा बाँधिएछ।
आठजना प्रमुख प्रशासकीय अधिकृत चाहिँ मैले चाहिँ आठौँ प्रमुख प्रशासकीय अधिकृतसँग म काम गर्दैछु निर्वाचित भएपछि
भनेको बितेको
वर्षमा
4 वर्षमा तपाईँले
मैले आठौँ प्रमुख प्रशासकीय अधिकृतसँग काम गरेँ।
त्यो तपाईँको कमजोरी होला नि त,
मेरो यसमा केही कमजोरी छैन, किनभने प्रमुख प्रशासकीय अधिकृत चाहिँ मैले तोक्ने होइन, मैले पठाउने होइन, त्यो कुरै होइन।
तपाईँले त्यहाँ गएपछि सहनु भएन होला।
आज मसँग काम गरेको एकजना पनि प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ मेयरले होइन सुन्नुहोस्, एकजना पनि प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँले आठैजनालाई भन्नुहोला तपाईँहरू त्यहाँ काम गर्दै गर्दा मेयरले जा भन्यो कि मेयरले काम गर्न अप्ठ्यारो बनाएर जानुभयो कि तपाईँहरू कसरी आउनुभयो भनेर चाहिँ सोधिदिनु भयो भने त्यो क्लियर भइहाल्छ।
हेर्नुहोस् त, 6 महिना पनि तपाईँले प्रमुख प्रशासकीय अधिकृतलाई टिकाउनु भएन। तपाईँहरू त नगरमा नीति बनाउनुहुन्छ, विकासका योजनाहरू बनाउनुहुन्छ, कार्यान्वयन गर्ने त प्रमुख प्रशासकीय अधिकृतले नै होला।
हो।
त्यही अधिकृत 6-6 महिनामा परिवर्तन हुन्छ, त्यो पनि सिंहदरबारले पठाउँछ, मन्त्रीको अनुकूलतामा पठाउने होला, मन्त्रीले खुसी भएका व्यक्ति पठाउने होला अथवा मन्त्रीलाई रिस उठेका व्यक्ति पठाउने होला।
नेपालमा चाहिँ के हुने भने नि स्थानीय तह चाहिँ प्रमुख प्रतिपक्षी हुने भयो कि अहिले केपी ओली प्रधानमन्त्री भएको बेलामा हामी हेरौँ न, देशको प्रमुख प्रतिपक्षी को त भन्दाखेरि काठमाडौँ महानगरपालिका वर्तमान सम्माननीय प्रधानमन्त्री देखिरहनु भएको थियो कि। प्र्याक्टिकली हेर्नु न होइन,
होचपेच चल्थ्यो।
त्यो बेलाको स्ट्याटस, सिन्धी आन्दोलन सबै हेर्नुहोस् त, प्रतिपक्षी को प्रतिपक्षी दलको नेता हो हेर्नुहोस् त। त्यो बेलाको प्रतिपक्षी दलको नेता चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर देखिनु भयो नि होइन, त्यहाँ भएको प्रमुख प्रशासकको इस्यु, नगर प्रहरी अहिले होइन, त्यो खालको भयो कि।
अहिले चाहिँ, अहिले त्यो छै छैन, अहिले छ कि छैन
त्यसो भएपछि अब अहिले पनि हेर्दाखेरि मैले यहाँ भन्दै थिएँ, सङ्घीय मामिला मन्त्री जुन हाम्रो लाइन मिनिस्ट्रीले के भनिदिनु भयो भन्दा संसदमा गएर उभिएर जवाफ दिँदाखेरि चाहिँ यो भूमिहीन दलित यो जग्गासँग सम्बन्धित समस्याको चाहिँ असहयोग चाहिँ स्थानीय तहहरूले गरे, हामीलाई असहयोग गरे भनेर भन्नुभयो।
भनिदिनु।
उहाँले चाहिँ त्यहाँ भएको प्रमुख प्रतिपक्षी दलले गरे, संसदले गरेन भनेर संसदमा जवाफ दिनुभयो।
गरे हो तपाईँहरूले?
याद गर्नुहोस् है, याद गर्नुहोस् है।
तपाईँहरूले असहयोग गरे हो मन्त्रीलाई?
त्यसो भएपछि के हो त भन्दाखेरि चाहिँ सिंहदरबारले त्यो के देख्दो रहेछ भन्दा स्थानीय सरकारलाई चाहिँ प्रतिपक्षी देख्दो रहेछ कि शत्रु देख्दो रहेछ, प्रतिपक्षी देख्दो रहेछ।
तपाईँहरूलाई शत्रु देख्दो रहेछ, प्रतिपक्षी मात्रै होइन।
हिजोको दिनमा पनि मैले काठमाडौँको उदाहरण दिएर भने, वर्तमान सम्मानित प्रधानमन्त्रीको उदाहरण दिएर भने त्यो भयो। आज पनि त्यो खालको भइरहेको। तर हामीहरूले फेरि सङ्घीय सरकारलाई प्रतिपक्षी देखाएको छैनौँ। हामीलाई हाम्रो यो चाहिँ के हो त भन्दा गार्जेन सरकार हो, उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूसँग केही प्राप्त गर्ने हाम्रो अधिकार हो सङ्घ सरकारबाट, प्रदेश सरकारबाट भन्ने लाइनबाट फेरि हामीले देखिरहेको हुन्छ।
पौडेलज्यू, सङ्घीय सरकारले तपाईँहरूलाई काम गर्न कतिको सहजीकरण गरेको छ, के छ त्यो चाहिँ भनिदिनुहोस् त। तपाईँको पीडा, तपाईँको सुख दुःख।
अब
मैले अघि भने सिंहदरबारमा किलो गाडेर तपाईँहरूको
यही सहजीकरण गर्यो भन्ने छैन। अब अर्को एउटा संरचना कति गजबको छ भन्दा यो जिल्ला प्रशासन र सिडिओ भन्ने संरचना छ कि यो संरचना चाहिँ स्थानीय सरकारलाई चाहिँ यसले कोअपरेट गर्दैन। अस्ति बहस पनि आयो, भरतपुरको मेयरले पनि भन्नुभयो होइन।
के गर्दो रहेछ त्यसले, के गर्दो रहेछ जिल्ला प्रशासनले?
कस्तो हुन्छ भने उहाँहरूको चाहिँ कस्तो हुन्छ भने सरकार अनुसार परिवर्तन हुन्छ उहाँहरूको स्ट्राटेजी, सरकार अनुसार
फेरि त्यो संरचना त पुरानो संरचना हो।
हो छ छ छ पुरानो संरचना छ, हो हो हो,
यो मुलुकको सङ्घीय संरचना बदलिएपछि, मुलुकको यो राजनीतिक संरचना बदलिएपछि बदलिएको संरचना होइन।
होइन होइन होइन, त्यो त पञ्चायती मनोविज्ञानसँग जोडिएर बनेको अभ्यास आज।
भनेको जिल्ला प्रशासन कार्यालयले स्थानीय तहलाई सहजीकरण गरेको छैन।
सहजीकरण त्यस्तो छैन, त्यो त सङ्घीय सरकारी लाइन भइहाल्यो। त्यो त म उहाँहरूलाई त दोषै दिन्न नि, त्यो त सङ्घीय सरकारको मनोविज्ञानसँग जोडिएको कुरा हो। त्यो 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 के अरे सिडिओ साहब।
बालेनजी प्रधानमन्त्री भइसकेपछि स्थानीय तहलाई केही राहत भएन, किनभने उहाँ त मेयरै हुनुहुन्थ्यो।
अब एउटा राम्रो कुरा नै भन्नुपर्छ के भयो भने जस्तो अहिले सङ्घीय मन्त्री अहिलेको प्रधानमन्त्री गइसकेपछि स्थानीय तहहरूले चाहिँ अधिकांशले फुल फेजको प्रमुख प्रशासकीय अधिकृत प्राप्त गरे, त्यसलाई प्राथमिकताका साथ खटाउने काम भयो। यो एकदमै राम्रो भएको छ फेरि, यो एकदम राम्रो भएको छ, यो एकदमै राम्रो भएको छ होइन।
यो चाहिँ
एउटा मैले यहाँ जोड्न चाहेँ, फेरि गरेको कुरो त गरे पनि भन्नु पऱ्यो नि त, त्यो खटाउनु भएको छ, त्यो एकदम राम्रो भएको छ, त्यसलाई प्राथमिकता राखेर खटाएको देखिन्छ होइन। एउटा यो खालको कुरा भयो होइन, त्यो एउटा पछि राम्रो छ
अरू चाहिँ
भने अब अरू कुराहरूमा चाहिँ ठ्याक्कै त्यस्तो जोडिएर चाहिँ हामी सङ्घीय सरकारसँग सहकार्य गरेका छौँ भन्ने ठाउँ छैन कि असर
अथवा बालेनजी आइसकेपछि स्थानीय तहलाई बलियो बनाउनका लागि उहाँले निकै गजबका काम गर्नुभयो भन्ने दृष्टान्त तपाईँसँग छैनन्।
छैन छैन छैन, त्यो चाहिँ कुरा छैन।
तपाईँ काठमाडौँ आइरहँदा तपाईँको तालुकदार मन्त्री अथवा मुलुकका प्रधानमन्त्री यस अर्थले पनि कि उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, तपाईँको समकक्षी पनि हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्ने प्रयास
मैले काठमाडौँ यो बिचमा उहाँ प्रधानमन्त्री नयाँ सरकार भने दुई चारचोटि आएँ, मैले प्रधानमन्त्रीलाई चाहिँ भेट्ने प्रयत्न त्यो चाहिँ गरेको छैन, नगरेको कुरो गरेको छैन।
किन गर्नु भएन? किन गर्नु भएन?
तर मैले सङ्घीय मन्त्रीलाई चाहिँ मैले चाहिँ सङ्घीय मामला मन्त्रीलाई चाहिँ भेट्नलाई दुई तिन पटक मैले प्रयत्न गरेँ, त्यो चाहिँ मैले
असम्भव लाग्यो? लाइन मिनिस्टरलाई भेट्नका लागि पनि तपाईँले सक्नु भएन।
सकिनँ। र मैले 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 तपाईँलाई के भन्छु भने मसँग दुईजना मन्त्रीहरूसँग चाहिँ भेट भयो, त्यो पनि जितपुर सिमरा गएकै बेलामा गृहमन्त्रीसँग भेट भयो, सुदन गुरुङसँग।
प्रधानमन्त्रीलाई भेट्ने त सुदन गुरुङ
त्यसपछि अस्ति हाम्रो पर्यटन मन्त्री जानुभएको थियो तलतिर होइन, एउटा पर्यटन मन्त्रीसँग पर्यटन व्यवस्थापनको कुरा भयो।
गृहमन्त्री।
त्यसपछि गृहमन्त्री चाहिँ त्यही के अरे मिटर ब्याज पीडितहरूको सन्दर्भमा तलतिर जानुभएको थियो, सिमरै बस्नु भएको थियो होइन। त्यो सिलसिलामा त्यहाँ भेटघाट भयो र त्यही शान्ति सुरक्षाहरू लगायतको विषयमा मैले कुराकानी गरेँ।
तपाईँको उपमहानगरपालिकाभित्र पनि मिटर ब्याजी पीडितहरू हुनुहुन्छ?
म कहाँ अलिअलि हुन्छ त्यस्तो विधि उजागर हुने गरी यो पूर्वतिर जस्तो त आएको छैन मेरो पालिकामा अथवा मेरो दक्षिणी बेल्ट जिल्लाको दक्षिण बेल्टतिर रहेको जस्तो त। तर वार्ता चाहिँ उहाँले निजगढमा गरिरहनु भएको थियो नि त रोक्नलाई पैदल यात्रा आउने सन्दर्भमा उहाँको बसोबास चाहिँ सिमरा थियो अनि त्यो सिलसिलामा भेटघाट भयो। भनेपछि प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि सायद कतैबाट आउनु भएको थियो होइन, बिचा बिचा कुमार पनि सायद त्यो मिडियामा पनि चर्चामा आएपछि उता गएर आएको भन्ने सायद भन्ने चर्चा प्रचार त्यो मैले सिमरामा भेटेको थिएँ उहाँलाई।
भनेको कुमार बेन दिल्ली गएर आएको, उहाँहरूले के भन्नुभयो तपाईँलाई?
उहाँहरूसँग चाहिँ मेरो जम्का भेट थियो होइन। म जुन होटलमा बसिरहेको थिएँ उहाँहरूको फ्लाइट क्यान्सल भएर त्यहाँ छिर्नु भएको थियो। छिर्दाखेरि फेरि मेरो कुमार बेनजीसँग चाहिँ पहिले काठमाडौँ महानगरपालिकामा उहाँहरू हुँदै गर्दाखेरि होइन मेयर साहबसहितै भएको बेलामा भेटघाट भएको थियो र उहाँकै कार्यकालमा चाहिँ फेरि काठमाडौँ महानगरपालिका र मेरो जितपुर सिमरा उपमहानगरपालिका चाहिँ सिस्टर सिटी सम्बन्धमा पनि छ होइन।
चिन्जान थियो।
अनि भेटघाट भएको थियो। भेटघाट भएपछि ती प्रसङ्गहरू प्रधानमन्त्री सल्लाहकारले
कुमार बेनजीले तपाईँलाई समय दिएर केही कुरा गर्नुभयो, विकासका कुरा, अथवा
होइन त्यहाँ हुँदै गर्दा उहाँ खाना खाने सिलसिलामा होटलमा हुनुहुन्थ्यो, कुराकानी भयो। मैले भने यो खालका कुराहरू सहजीकरण तपाईँले गरिदिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। अब तपाईँहरू हिजो स्थानीय तहमै बसेर काम गरेर गएको अनुभव पनि छ भनेर भन्नुभयो। त्यही त हिजो हेर्नु न यी प्रमुख प्रशासकीय कुराहरूले गर्दाखेरि आज यहाँ पुग्यो होइन, त्यो कुराहरू हामीले बुझेका छौँ। त्यस्ता खालका चाहिँ समस्याहरू भयो भने भन्नुहोस्, म सहयोग गर्छु भनेर भन्नुभयो र त्यस्ता केही समस्याहरू भए भन्नुहोस् भन्नुभयो उहाँले।
तपाईँ भन्न जान भ्याउनु भएको छैन,
म भन्न गएको छैन अहिले, अलि अगाडि कुरा हो।
भेट हुँदैन, प्रयास गरेर सम्भव छैन भन्ने लाग्छ कि क्या हो?
ठ्याक्कै त्यसरी नै सोचेको छैन। अब एकचोटि मैले अब भन्नु पर्ला भन्ने लागेको छ। अब हिजो स्थानीय तहको पनि मेयर अभ्यास गरेको, अब हामी मेयरहरूका पनि केही कुराहरू सुनिदिनु पर्यो, केही कुराकानी भयो भनेर भन्नु पर्ला।
पौडेलजी, अब तपाईँले उपमहानगरपालिकालाई एक बनाएर विवाद रहित बनाएर अगाडि लान सक्नु भएन भन्ने आरोप पनि बेला बखतमा गाईँ भुइँ सुनिन्छ,
गाईँ गुइँ होइन, यो विषयमा त अब राम्रै प्रकारका कानुनी अभ्यासहरूदेखि लिएर सारा भएको छ नि यो त होइन, सारा भएको छ।
किन होला, किन सक्नु भएन?
एकजना मेरो प्रमुख प्रशासनिक अधिकृतको चाहिँ के अरे अमेरिका चाहिँ के अरे सिस्टमबाट भएको भ्रमणै रद्द भयो होइन। उर्मिला काफ्लेजी चाहिँ मका प्रमुख प्रशासनिक अधिकृत हुँदै गर्दा होइन, केपी ओली प्रधानमन्त्री, हाम्रो राजकुमार गुप्ताजी मन्त्री हुँदै गर्दा भ्रमणै क्यान्सलसम्म भयो होइन। त्यो भयो। यस्तो किन हुन्छ भने स्थानीय तहहरूमा चाहिँ खास गरेर कार्यपालिकामा चाहिँ चार प्रवृत्तिहरू टक्राइराखेका हुन्छन्। नगरसभामा जाँदा पाँच प्रवृत्ति हुन्छ भन्ने गरेको छु मैले। अलि अगाडि मैले रातो पार्टीसँगको एउटा इन्टरभ्यू पनि भनेको थिएँ। एउटा मेयर प्रवृत्ति, एउटा उपमेयर प्रवृत्ति भयो, एउटा वडा अध्यक्षहरूको प्रवृत्ति, अर्को कार्यपालिका सदस्यहरू हुन्छन् त्यो वडाभन्दा बाहेक त्यो प्रवृत्ति कार्यपालिकामा होइन। यो कस्तो हुन्छ भने त्यो भित्र अत्यन्तै सङ्ख्यात्मक हिसाबले बोलवाला चाहिँ वडा अध्यक्ष प्रवृत्तिको हुन्छ, सङ्ख्या ठुलो हुन्छ।
उनीहरूले असहयोग गर्छन् चाहँदा।
अनि त्यसपछि त्यो आफ्नो मनोविज्ञान पनि हुने भयो। अनि त्यसपछि एकजना उपमेयर हुनुभयो, उपमेयर अब समग्र नै हुनुहुन्छ। अनि त्यो मेयर उपमेयर बिच सङ्घर्ष हुँदै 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 गयो भने कस्तो हुन्छ भने त्यो चाहिँ उपमेयरले गएर चाहिँ वडा अध्यक्षहरू लिड गरिदिने खालको सेन्टिमेन्ट बन्छ कि त्यो त्यही हुन्छ मोटामोटी सबै ठाउँमा त्यो हुन्छ।
तपाईँ कहाँ त्यो भयो?
कहाँ कति अभिव्यक्त भयो भएन भन्ने कुरा हो। अनि कार्यपालिका सदस्यहरू एकदम विक हुन्छन्, त्यो विक छ त्यसलाई पिकअप गर्नुपर्छ भन्ने पनि मेयरको कुर्सीमा बसेर हेर्दै गर्दा लागेको हुन्छ, त्यसलाई पिकअप गर्न पनि सकिँदैन। र तिनीहरू फेरि के हुन्छ भने वडा अध्यक्षहरूलाई क्रस गरेर पनि आउन सक्ने हुँदैन कि त्यो निर्वाचन हुँदाखेरि त 5जना त वडा सदस्यबाट निर्विरोध भए हुन्छ।
अब यसलाई तपाईँको असफलता भन्ने कि मुलुकको यो स्थानीय तह संरचनाको
यसलाई मेरो पनि असफलता भन्न पनि मिल्दैन, संरचनाको असफलता पनि भन्न मिल्दैन। यो चाहिँ किन भन्दा हामी दोस्रो कार्यकालको प्र्याक्टिसमा छौँ नि त नेपालमा स्थानीय तहहरू। तपाईँले हेर्दै जानुहुन्छ अभ्यास अझै पुगेको छैन, अझै परिपक्वताको पनि जरुरी छ।
भनेको अभ्यास अझै पुगेको छैन।
एउटा मैले त्यहाँ जोडेँ, अभ्यास हुँदै जाँदा यो हुन्छ जस्तो पहिलेभन्दा क्लियर हुँदै नै गयो नि। पहिले तपाईँहरू के सुन्नुहुन्थ्यो भन्दा देशभरिका यतिवटा स्थानीय तहले बजेट ल्याउन सकेन रे भन्ने सुन्नुहुन्थ्यो। आज त्यो सङ्ख्या एकदम कम भइसक्यो नि, किन भन्दा त्यो अभ्यास हुँदै जाँदा भयो कि होइन।
अब अहिले सुनिने विषय त भ्रष्टाचार हो,
अब भ्रष्टाचार हिजोदेखि आजसम्म नै त्यो सुनिने नै गर्छ। किन भन्दा त्यसमा के हुन्छ भनेर भन्दाखेरि हामी कहाँ चाहिँ के हुन्छ भने आम पब्लिकको पनि हामीले के गर्यौँ भन्ने चाहिँ नजिकबाट हेर्ने हुन्छ। योजनाहरू सानसाना हुन्छन्, टोल टोलमा हुन्छन्, त्यो राम्रो पनि छ नि त। फेरि हेर्ने कुरा, जनताको निगरानीको कुरा, यो भएन भएन भन्ने खालका कुराहरू पनि। अनि अर्को के हुन्छ भने भ्रष्टाचार भनेपछि चाहिँ अनि महालेखाको प्रतिवेदनको भाष्यसँग लिएर गएर अनि अख्तियारमा चाहिँ उजुरी पऱ्यो रे भन्ने कुराहरूसँग मात्रै भनेर त्यसलाई हिसाब गरिदिन्छ।
बेरुजीसम्मलाई भ्रष्टाचार जोडिन्छ,
अनि परिसकेपछि अख्तियारमा उजुरी परेपछि भ्रष्टाचार भनिदिन्छ कि भ्रष्टाचार हुँदा कहाँ पुग्नु पऱ्यो भन्दा के अरे विशेष अदालत हुँदै प्रमाणित भएपछि हुनु पऱ्यो। अख्तियारमा उजुरी पर्ने बित्तिकै फेरि अख्तियारले उजुरी लिने चाहिँ एकदम सजिलो सिस्टम छ। सामान्य आएको मिडियामा आएका कुरा सामान्य हिसाबले हालेको लिने हुन्छ होइन।
बेनामै उजुरी पनि लिइदिन्छ नि त।
अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अनि धेरै उजुरी पर्यो। अहिले सबैभन्दा धेरै उजुरी कसको पर्यो भन्दा
तपाईँले भ्रष्टाचार रोक्नका लागि गरेका प्रयास छोटोमा भनिदिनुहोस् त।
मैले भ्रष्टाचारहरू रोक्नलाई गरेका कुराहरू भनेको म कहाँ रहेका धेरैभन्दा धेरै योजनाहरूलाई मैले चाहिँ ई-बिडिङ सिस्टममा लगेँ, लानै छ, त्यो लगेँ, सबैले लगेको छैन, त्यस्तो होइन नि, होइन।
त्यो त लानै छ, सबैले लान्छन्।
त्यसो भएपछि मैले चाहिँ अलिक अगाडिबाट यसमा चाहिँ अलिक योजनाबद्ध हिसाबले धेरैभन्दा धेरैलाई ई-बिडिङमा लगेँ। त्यसले गर्दा अलिकति बढी प्रतिस्पर्धा एक खालको त्यो खालको हुन्छ। अलिक पछिल्लो फेरि चाहिँ खास गरेर उपभोक्ता समितिका कुराहरूसँग, त्यसपछि चाहिँ त्योसँग जोडिएर अलिक डाइरेक्ट खरिदहरूसँग जोडिएर भयो भने त्यो
अनि तपाईँहरूमाथि भ्रष्टाचारको शङ्का किन पनि गरिन्छ भने चुनाव लड्दा करोडौँ खर्च गर्नुभएको हुन्छ, त्यो उठाउनका लागि पनि भ्रष्टाचार गर्नुहुन्छ भन्ने सामान्य नागरिकको बुझाइ।
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। जस्तो मानौँ हाम्रा चाहिँ स्थानीय तहमा कुनै पनि खाता चाहिँ जनप्रतिनिधिले चलाउँदैन, होइन। खाता चलाउने मुख्य भुक्तानी अधिकारी को हुन्छ भन्दा प्रमुख प्रशासनिक अधिकृत हुन्छ। लेखा हेर्ने मैले फ्याक्ट कुरा गरिरहेको छु, सजिलो कुरा होइन यो।
कति सजिलो, कति सजिलो
वित्तीय उत्तरदायित्व सङ्घ सरकारको चाहिँ नियम हेर्नु, सारा कुरा त्यहीँ हुन्छ नि त।
उता हुन्छ।
त्यसो भएपछि चाहिँ जनप्रतिनिधिले चाहिँ त्यो सिधै भ्रष्टाचार त गर्न सक्दैन नि बजेटमा यताउति।
पौडेलजी, अब जितपुर सिमरा उपमहानगरपालिकालाई तपाईँको नेतृत्वले के गर्यो?
मेरो नेतृत्वले के गर्यो भने एकदमै मैले भन्न सक्ने कुरो के भने मैले चाहिँ राजनीतिक हिसाबले उपमहानगर भए तापनि टोटल संरचनागत हिसाबले मेरो उपमहानगरपालिका होइन र त्यसलाई मैले उपमहानगरपालिकाको वेको संरचनामा लानलाई प्रयत्न गरेको छु।
बडो छाती पिटेर भन्ने कुरा के छन्?
एउटा त्यो भनेको पूर्वाधारको हिसाबले, बाटोघाटोको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले।
उपमहानगरपालिकाको पहिलो प्रमुख तपाईँ हो? दोस्रो
दोस्रो प्रमुख उपमहानगर नगरको एङ्गलबाट म नै हो, होइन, दोस्रो हो, हामी दोस्रो हो।
दोस्रो
किन भन्दा यो चाहिँ 11वटा अहिलेसम्म एउटा मैले भनिहालेँ, जितपुर सिमरा उपमहानगरपालिकाले नगर अस्पताल चलाएको छ।
के गर्नुभयो भन्नुहोस् त, अहिलेसम्म के गर्नु भएको छ?
त्यसले चाहिँ आम नागरिकलाई स्वास्थ्यमा मेडिकल अफिसरदेखि लिएर विशेषज्ञ सहियासम्म अहिले के अरे औपचारिक 15 सय हो, होइन।
कति सहियाको छ?
त्यसपछि प्रत्येक वडामा गरेर 24वटा वडा छ र हामीसँग 26वटा स्वास्थ्य संस्था छ। म गएपछि 11वटा स्वास्थ्य संस्था मैले थपेको हो र त्यसमा चाहिँ अहिले चाहिँ नागरिकको एउटा विश्वास पैदा भएको छ र स्वास्थ्यमा पहुँच बढाएको छ।
शिक्षा, शिक्षा,
शिक्षामा मैले स्थानीय पाठ्यक्रम लागू गरेँ, त्यसपछि लिएर गएर 8 कक्षाको परीक्षाहरूलाई मैले व्यवस्थित गरेँ र त्यसपछि अलिकति पढाउनु पर्ने स्थितिमा अलिकति सकारात्मक दबाब शिक्षक विद्यार्थीहरूमा क्रिएट गरेको छु। त्यसपछि साइन्स पढ्ने विद्यार्थीहरूलाई निःशुल्क सार्वजनिक विद्यालयमा पढाइ हुन्छ म कहाँ 11, 12 होइन, त्यहाँ पुर्याएको छु। सामुदायिक क्याम्पसहरूलाई व्यवस्थित गर्नलाई नगरपालिकाको हिसाबबाट पहिले स्थापित हो गरिराखेको छु।
सडक
सडकको हिसाबले मैले पूर्व पश्चिम र उत्तर दक्षिणको हाम्रो सेक्टरहरूलाई चाहिँ जोड्ने गरेर राजमार्गमा जोड्ने गरेर सडकको प्लानिङ गरेको छु, त्यसमा कामहरू भइराखेको छ। त्यो खालको भयो। अहिले मैले भने गरिब विपन्नहरूको आवास कार्यक्रमहरूमा हामी अगाडि बढिराखेका छौँ, त्यसमा निरन्तरतै छ, गर्नुपर्ने काम थुप्रै छ, त्यो क्षेत्रमा काम भइराखेको छ, के अरे गरिँदैछ। त्यसपछि नगरपालिकालाई आन्तरिक स्रोतको एङ्गलबाट पनि मैले सुदृढ गर्दै लिएर गएको छु। म जाँदै गर्दा 11 करोड कति 74-75 लाख जति भए जस्तो लाग्छ, मैले डेटामा अलिकति तलमाथि भयो होला भने अहिले 27 करोड 64 कि 74 लाख गत के अरे आन्तरिक स्रोतमा चाहिँ नगरपालिकालाई चाहिँ आन्तरिक स्रोतमा हामीले त्यहाँ पुर्याएका छौँ, होइन।
पुर्याउनु भयो।
त्यो हिसाबबाट चाहिँ कामहरू गरिराखेका छौँ। अब शिक्षामा गरिएका चाहिँ आधारभूत तहको शिक्षामा गरिएका सुधार गरिएको छ, त्यो चाहिँ भौतिक हिसाबले परिणाममा देखिन्छ, अरू 5-7 वर्ष लाग्छ।
अब अन्त्यमा जेनजी आन्दोलनपछि तपाईँहरू जस्ता काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलबाट जनप्रतिनिधिमा निर्वाचित व्यक्तिहरूलाई अत्याधिक आलोचना गरिन्छ, खेदो खनिन्छ,
त्यहाँदेखि हो नि, त्योभन्दा अगाडिबाटै हो। खास गरेर नेपालमा चाहिँ 3जना एकदम स्वतन्त्र हिसाबले मेयरहरू जित्नुभयो, काठमाडौँ, त्यसपछि धरान र धनगढी, होइन।
किन होला?
त्यो पछिबाटै नै के छ त भन्दाखेरि हामी राजनीतिक दलका मेयरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ वेमा छैन, एउटा त्यहाँनिर छ, होइन। अब त्यही कुराहरू काठमाडौँको मेयर साहबले गर्नुभयो भने सकारात्मक हुन्थ्यो। म एउटा उदाहरण दिन्छु तपाईँलाई, मेरो अनुभूति त्यही बेलामा। जस्तो काठमाडौँ महानगरको मेयरले के गर्नुभयो भन्दा यहाँ चाहिँ कतिपय कर्मचारीहरू भर्ती गर्दाखेरि लोकसेवाका वैकल्पिक सूचीबाट गर्नुभयो, त्यो भएपछि उहाँलाई सबले प्रशंसा गरे, होइन।
वाहवाही भयो
त्यही कुरा मैले गरेँ, मैले गर्दाखेरि स्थानीयको रोजगारी जति जम्मै खाइदियो, मैले वैकल्पिकबाट चाहिँ कर्मचारी भनेर चाहिँ म चाहिँ ट्रोलमा परेँ कि भनेपछि यस्तो हुन्छ कि यो भनेपछि
भनेर लकेटी, यो भाग्यको खेल भन्नु पर्यो होइन?
होइन, भाग्यको खेल त के भन्नु, भनेपछि यो दृष्टिकोण के, भाग्य होइन यो दृष्टिकोण के, त्यस्तो हुन्छ कि।
अब तपाईँले राजनीति गरेर अझ विशेष गरी जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा निर्वाचित भइसकेपछि कुनै दिन बडो दुखी भएर रुनु परेको छ कि छैन?
यस्तो लाग्छ कहिलेकाहीँ त यो मेयर भन्ने पद कस्तो छ भन्नुहुन्छ, पैसा पनि मनोविज्ञान मिल्दैन। हेर्नुहोस् यो कस्तो छ भन्नुहुन्छ भने हिजो हामी कोही मर्दा मलामी जान्थ्यौँ, जन्ती जान्थ्यौँ, बिहेको भोजमा जान्थ्यौँ, आफन्तका विभिन्न समारोहमा जान्थ्यौँ, त्यो समय हुन्थ्यो। अब अहिले समय नभए जस्तै हुन्छ। एकातिर मैले कार्यपालिकाको मिटिङ राखेको हुन्छु, मेरो छिमेकीमा दुई चार घर माथि एकजना कोही बित्नुहुन्छ। बित्दै गर्दाखेरि अब म कार्यपालिकाको मिटिङमा जाने कि उहाँको मलामी जाने भन्ने ठाउँमा आइपुग्छु। भनेपछि अब मैले के गर्छु भने अब मलामी त अरू साथीहरू पनि गइदिनुहुन्छ, घरबाट पनि कोही जानु होला भन्ने सोध्छु, म चाहिँ कार्यपालिका मिटिङमा राख्छु। अब त्यो सिन कस्तो देखिन्छ होला पब्लिकबाट हेर्दा, यसो हेर्नु न, मेरो दृष्टिकोणबाट त्यो देखियो भनेपछि के देखिन्छ भन्नुहुन्छ भने त्यो सिन के देखिन्छ, ऐपछि आउँथ्यो, यो मेयर हुनुभन्दा अगाडि आइरहेको थियो, चुनावमा भोट पनि हाल्यो गाउँको भनेर बेसकन सहयोग पनि गरियो, अहिले मर्दा मलामी शुद्ध आएन भन्ने देखिन्छ कि देखिँदैन पल्लो घरबाट हेर्दा, होइन?
मेयर आएन
पल्लो घरबाट हेर्दा भनेपछि अब त्यो मनस्थिति कस्तो हुन्छ एउटा मेयरको त्यहाँ याद गर्नुहोस्। आफन्तहरूमा बिहे बारी विभिन्न फङ्सन हुन्छ, ऐपछि गइराखिया हुन्छ, त्यो हुन्छ। अनि के त्यहाँ आफन्तलाई के परिसकेका हुन्छ भने ऐपछि आउँथ्यो, अहिले त खुब ठुलो भएछ, मेयर भइखाएको छ भन्ने साइकोलोजी हुन्छ कि हुँदैन, अथवा मै हुन्थेँ भने पनि उतापट्टि राख्दा हुन्छ कि हुँदैन।
भनेको
भनेपछि यो खालको स्थितिसँग जोडिया हुन्छ एउटा मेयरको साइकोलोजी। अर्को के हुन्छ भन्नुहुन्छ भने भएभरकाले काम गरे कि गरेन भनेर चाहिँ देखाउने ठाउँ वडा अध्यक्षले केही भएको भएन भन्दा मेयर, उपमेयरले मेयर, त्यसपछि प्रदेशको मान्ने छ मेयर, होइन, त्यसपछि प्रतिनिधि सभा मान्ने छ मेयर, त्यस्तै परेको भने सङ्घीय मन्त्री छ भने ए यो कुरो त मसँग डाइरेक्ट छैन त्यहाँ भन्न, त्यहाँ अहिले थुप्रो बजेट छ मेयर, होइन, अनि पब्लिकको मेयर जम्मा यति पनि तैँले काम गर्न नसक्ने भन्ने हुन्छ, के अरे गर्न नसक्ने भन्ने हुन्छ। आफन्तहरूले गर्ने सिफारिस पनि त्यस्तो हुन्छ। अब तपाईँ मान्नुहोस् यो खालको टोटल साइकोलोजी बोकेर बसेको मेयर त एकचोटि होइन धेरैचोटि एक्लै रोएको हुन्छ, श्रीमतीको अगाडि पनि रुन सक्दैन, परिवारको अगाडि त्यो रोएर देखाउने कुरा पनि भएन, कसैले त्यो साइकोलोजी बुझ्दा नि बुझ्दै हुँदैन, पत्याउँदा नि पत्याउँदैन।
अच्छा,
यो चाहिँ के अरे नागरिक त झन् पत्याउने कुरो भने त्यत्रो पहुँचवाला मेयर, होइन, त्यत्रो स्थानीय तहको कार्यकारी भनेपछि अब आँखैबाट आँसु त झारिया हुँदैन, मन त बेसकन रहेछ कहाँ आइएछ जस्तो लाग्छ।
नागरिकको अगाडि रुनु पनि भएन।
कहिलेकाहीँ चाहिँ म मेयर हो कि होइन कि भन्ने कन्फ्युज पनि हुन्छ कि म चाहिँ कतिपय त्यहाँ जस्तो काम भनिराखेको हुन्छ, यो काम गर्नु पऱ्यो, यो काम गर्नु पऱ्यो भनेर कर्मचारीहरूलाई भन्ने हुन्छ, यो गर्नु सक्छ, त्यो काम हुन सकेको हुँदैन कि अरूले भन्दा यसले गर्ने भन्ने हुन्छ, आफूले गर्दा फेरि त्यो गर्न नसकेको काम कसैलाई सेयर गर्ने ठाउँ पनि हुँदैन।
हजुर हजुर,
अनि कस्तो बेकारको भइएछ, म यो उपमहानगरको मेयर हुँ कि सेवाग्राही हुँ कि त्यहाँको पब्लिक हुँ कि भन्ने फिलिङ्स पनि आउँछ। बुझ्नु भने एउटा त्यो साइकोलोजी हुन्छ। अब यो साइकोलोजीको बारेमा चाहिँ बहस हुन जरुरी छ कि मेयरहरू, तपाईँ हेर्नुहोस् न मेयरहरू के पोखराको, तपाईँ हेर्नु पोखराको अघिल्लो कार्यकालको मेयर के अरे मानबहादुर विशीजी, धनगढीको मेयर बिचमा चाहिँ ऊ हुनुभयो, के अरे हार्ट एट्याक भयो, होइन।
भनेको धेरै मेयरहरू रोगी बन्दै हुनुहुन्न रहेछ।
भनेपछि यो तपाईँहरूले मैले के आग्रह गर्न खोजेँ भने मेयरहरूको चाहिँ यसो हेर्दा एकदम ग्ल्यामरस पद पनि छ, कार्यकारी पनि छ, 5 वर्ष कसैले ढाल्न पनि सक्दैन, गाडी छ, जुन बेला जहाँ भन्यो त्यहीँ पुग्न सक्ने छ, पहिचान पनि छ, सबै छ नि यो ग्ल्यामर्सको हिसाबबाट। तर अब यिनीहरूको साइकोलोजिकल पक्ष कोही पनि छैन। भनेपछि हाम्रो कस्तो हुन्छ भने हामी दुईवटा तिनवटा दलका छुट्टा छुट्टै दलका पनि मेयरहरू एकै ठाउँमा बस्यौँ भने अनि त्यहाँ चाहिँ पीडा पोखापोख हुन्छ कि यस्तो खालको छ।
राजन पौडेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी स्थानीय तहका काम गर्दाका अनुभव, सुख दुःख हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
र मलाई पनि एकदमै यो अब भावनात्मक कुरा पनि, त्यसपछि चाहिँ मेरो राजनीतिक जीवनसँग जोडिएका कुरा पनि, स्थानीय तहसँग जोडिएका कुरा पनि, र अझ जाँदाखेरि चाहिँ एउटा मेयरको साइकोलोजी के हो भनेर राष्ट्रमा जाँदै गर्दा अलिअलि भावुक भावुक जस्तो पनि भइसकेको थिएँ म, होइन। त्यो एकदम त्यो कुराहरू पनि जुन एउटा राख्ने अवसर दिनुभयो एउटा मेयर प्रवृत्तिकै बारेमा, यसको लागि चाहिँ तपाईँलाई हार्दिक धन्यवाद छ।
अच्छा अच्छा, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेलसँग स्थानीय तहको अवस्थामाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।